नजरबन्द गर्यो भने राजाको पपुलारिटी झन् अत्यधिक रूपमा बढ्छ भन्ने छ। राजाले खोला नाला बेच्या हो त?
प्रचण्डले चाहिँ अब राजालाई सत्ता पछाडि फर्कने दुस्साहस नगर्नु, यदि गरे भने ठुलो मूल्य चुकाउनु पर्छ भनेर एउटा चेतावनी जस्तो धम्की शैलीमा दिनुभएको छ क्या प्रचण्डले।
धम्की होइन, कारवाही गर, ल गर। आन्दोलन हुने बेलामा पञ्चहरूले अन्तिम समयसम्म कहाँ निर्दलीय पञ्चायत भने भने थिए, गयो। दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन एकैसाथ एउटै जुटमा जानु यो साह्रै महत्त्वपूर्ण कुरा एक।
हो, एकै ठाउँमा उभिएका छन्।
त्योभन्दा नि ठुलो कुरो यिनीहरू दुइटै मिले, नत्र त उसले पानी बारबार हो नि त व्यवहारमा त सम्भव छैन। भइदिए त्यही हुन्थ्यो। र म चाहिँ यसमा फेल खाएँ भने अति खुसी हुन्छु, तपाईँहरू आउनु होला, भोज खुवाउँछु।
हो।
अब खालि त्यो दिन सरकारले रोक्न खोज्यो अनि अलि त्यहाँ हिंसात्मक हुन गयो भने अनि जे पनि जसो पनि हुन्छ। राजा आउने भन्ने बित्तिकै जाने बित्तिकै भने कहाँ मिहिनेतै नगरिकन त्यत्रो गरेपछि त सरकार आत्यो भन्ने देखिन्छ नि त। पुष्पकमलले भने, केपी ओलीले भने, शेरबहादुरले भने, महन्त ठाकुरले भने, उपेन्द्र यादवले भने, केपी ओलीलाई नरुचाएकै हो। र केपी ओली चाहिँ कति लालायित रहेछन्। ठुलो मिस्टेक भयो, ठुलो मिस्टेक भयो, अति छ। र मलाई लाग्छ अब केही महिनामा भएन भने अब त्यो कहिले कहिले विशेष गरी खोला नजिक 100 मिटर पर 50 मिटर पर बस्दाखेरि खोला नजिककोमा रिसोर्टहरूमा माछा ठ्याक्क कौसीमा आउँछ, त्यो छालले फाङ्छ।
हो,
अब त्यस्तै छालले आए मात्र हो। त्यस कारणले अब केही महिनामा पनि भएन भने त्यस्तै छालले माछा ल्यायो भने ल्यायो कौसीमा, नत्र त अति मुस्किल हुन्छ राज संस्था फर्किनलाई। अहिले जस्तो माहौल कहिले हो नि, नेताहरूको इमेज एउटा छैन। अहिले त हाम्रो नेता नि गजब छन् नि, केपी ओली वा शेरबहादुर देउवा नभइकन हुन्छ वा पुष्पकमल नभइकन हुन्छ भनेर जहाँसम्म सपना नदेखे हुन्छ भन्छन् केपी ओलीले। मलाई लाग्छ नेपालीहरूले त्यो सपना चाहिँ राज संस्थाको पुनर्बहाली भनेर सपना देख्न छोडे, विपनैमै देख्न थाले।
देखिसकेका छ।
अब चाहिँ पुरा तयार छन्, महिनौ भएको छ, मेरो विचारले कम्तीमा एक वर्ष भएको छ। उनले विभिन्न समूहहरू बनाएका छन्, उनको समर्थन छ, तर उनीको पुनर्बहाली हुनुपर्छ भन्ने पूर्व आर्मीका जनरलहरू छन्।
भनेपछि राजालाई अब पूर्ण सेनाको समर्थन छ।
नपत्याउने खोलाले बगाउँछ है कहिले कहिले। वक्तव्य चाहिँ चर्को हुँदै आएको मतलब पुनर्बहाली हुने आशा उनमा धेरै बढ्यो र व्यावहारिक आशा हो त्यो चाहिँ। यी हरुवाको छेरुवा दाउ माहौल अति बन्यो, अति सम्भावना छ राजाको पुनर्बहाली निकट भविष्यमा हुने। बलियोको जे पनि हतियार भन्ने उखान छ, त्यो जे पनि भने के यो शब्द मैले यहाँ प्रयोग गरेँ भने अश्लील हुन्छ, त्यसैले नगरेको। अन्दाजमा यो धेरै प्रश्न छ। सडकमा आन्दोलन हुन्छ, सडकमा आन्दोलन भएपछि अनि त्यस्तो वातावरण बन्छ कि सेना आउनुपर्ने देखिन्छ। एउटा मानिलिउँ नजरबन्दै साँच्चीकै गर्ने भए त्यहाँ केही ठुलो माहौल बन्यो, अब झिल्को कहाँबाट आउँछ, अनि त्यो ठुलो माहौल बन्यो भने फेरि सेना आउनुपर्ने हुन्छ, सेनाले अहिलेको स्थितिमा यो भनिदिन्छ भन्ने मलाई लाग्छ। यस्तो अवस्थामा क्याबिनेटमा किन कुरा गरे त नजरबन्दको एक होइन र? अनि दोस्रो कुरो सेलिब्रेट गर भरे भट्टीमा अलिकति खर्च होस् चाहिँ, अब यी केही हुने नै होइन, राजा कहाँबाट आउने यी मूर्खहरू आनन्द साथ बस्छ न गम्भीर भएर होइन र? तर किन आत्यो यहीँबाट भने होइन, मलाई केही भएको छैन भने हाँस्छन्, आँसु आइरहेको हुन्छ नि, त्यस्तै हो। यानि आउँछ सपनामा देख भने सपनामा परेन विपनामा केपी ओलीलाई भने हो। अनि जो चाहिँ सबभन्दा कम पढेका छन् अष्टम श्रेणी, उनी नै कहिले सभ्यताको पाठ सिकाएर हिँडेका हुन्छन्, अशिक्षित भन्छन्, कहिले मुटु नभएका भन्छन्, अब मुटुमा मुटु काटेर हिँडेका हुन्छन्। त्यसरी मैले पनि त्यस्तै गरे भए र अहिले यी कुरा गरे भए मुटु काटेर हिँडेको कुरा यस्तै हुन्छ भन्थे यिनले। त यिनले 28 सालमा मुन्टो काट्न हिँडेका, आफैले काट्न चाहिँ भ्याएनन् पाएनन्, किनभने यिनलाई चाहिँ मदन भण्डारीले भने हो, होइन भने होइन भनौँ न, कुरा ठुलो। यो नालायकले के भन्ने, मैले नालायक त्यसै भन्दिनँ, म आफूले त मेरो लाइन मेरो पृष्ठभूमि जान्नेले नि विश्वको सर्वोत्कृष्ट संविधान भन्ने यिनीहरू। अब हाम्रोभन्दा कमजोर संविधान भएको अमेरिका, त्यहाँ राजतन्त्र चाहिन्छ। राजा चार्ल्सलाई क्यानाडाको जस्तै 15वटा मुलुकका राजा हुन् राजा चार्ल्स। अमेरिकाको बनाऊ भन्न पाइन्छ व्हाइट हाउस अगाडि, बेलायतमा गणतन्त्र भन्न पाइन्छ बकिङहम प्यालेस अगाडि। यहाँ त उनीहरूको संविधानभन्दा सर्वोत्कृष्ट विश्वमा कहिले नभएको दुई दुईवटा कन्स्टिट्युएन्ट असेम्ब्लीले तयार गरेको, यहाँ बोल्न नपाइने नालायक पुष्पकमललाई भने हो, नत्र त्यसै नालायक भन्छु। एमाले, नेपाली कङ्ग्रेस र माओवादी यी दलहरूका नेताहरू चाहिँ आत्तिएको देखिन्छ। राज संस्थाको पुनर्बहाली हुने हो कि भनेर आम जनतामा थप पुष्टि हुन गएको छ। राजाको हैसियत बनेछ भन्ने एउटा यो देखियो, पुष्टि भयो। नजरबन्द गरिदिने कि के हो, ठोकिदिने हो कि यस्ता। त 19 वर्ष यो लोकतन्त्र भनिने व्यवस्था आउँदाखेरि रोजगारी बढ्यो कि के बढ्यो त? मुख्यतः अहिले शैक्षिक बेरोजगारीको कारणले चाहिँ यहाँ जनताको आक्रोश बढ्यो। कैयौँ लगानी लगाए हुन्छ, एसईई पास गर्छन्, +2 पास गर्छन्, जागिरै पाउँदैन। अब पञ्चायतको टाइममा हामी बङ्गलादेश, भारतमा एक्सपोर्ट गर्थ्यौँ। यो लुवादेले के भन्ने र? मैले किन लुवादे त्यसै भनेर हुन्छ? तपाईँको क्यामेरा यहाँ देखेर त मैले भनेर भएन नि, यहाँ कोठाभित्र आफ्नो घरमा बसेर गरेर आजै देखाउनु किन कुर्ने?
हो।
भोग्रे ठ्याक लगाइदेऊ न, परिवार सबै सखाप गरे भनेर कारवाही गरिदेऊ न, बाबुराम भट्टराईले समर्थन गरिहाल्छन्, मूर्ति बेच्यो भनेर गर न कारवाही, सक्दैन भने तिमीलाई चाहिँ जुत्ताले हान्छन्। मैले त यही भन्ने हो, हामी निष्पक्ष ब्रह्मले देखाएको कुरो गरे, सक्छ कि सक्दैन? किन कुर्नी, समय किन दिने मुलुक बर्बाद पार्नेलाई? पहिला नि पारे त्यही भने होइन यिनीहरूले, अहिले फेरि बिगार्ने कुर्नी।
हो। समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार पी खरेलजी। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, अब जस्तो अब नेपालमा अहिले राजनीतिक माहौल एकदमै तातेको अवस्था छ, राजाको पक्षमा अप्रत्याशित जनमत देखिएको छ यतिखेर, र राजा आउने पक्का पक्की जस्तो भएपछि चाहिँ यतिखेर अहिलेको सरकारले चाहिँ राजालाई विभिन्न खालको आरोप लगाएर चाहिँ नजरबन्दमा राख्ने जस्तो खालको हल्ला चलेको छ, यसबारेमा के भन्नुहुन्छ?
अब मेन स्ट्रिम पार्टीका मुख्यतः एमाले, नेपाली कङ्ग्रेस र माओवादी यी दलहरूका नेताहरू चाहिँ आत्तिएको देखिन्छ। त्यस कारणले नै राज संस्थाको पुनर्बहाली हुने हो कि भनेर आम जनतामा थप पुष्टि हुन गएको छ। नत्र उनीहरू त आत्तिँदैन नि। जस्तै मैले अहिले यो अन्तर्वार्ता दिएँ, मैले जति फलाके पनि मलाई जवाफ दिँदैन नि नेताहरूले, किन मेरो हैसियत त त्यस्तो होइन।
हो।
राजाको हैसियत बनेछ भन्ने एउटा यो देखियो, पुष्टि भयो। नजरबन्दको कसैले साँच्ची यसो गर्नुपर्ने हो कि के हो? अब त्यहाँ क्याबिनेट मिटिङमा नै त्यसै गफ गरे हुन्छन्, त्यहाँ करदाता पैसाले दिएको सामग्री त्यहाँ खाएर त भएन, अनि त्यहाँ कसैले चाहिँ नजरबन्द गरिदिने कि के हो, ठोकिदिने हो कि यस्ता भन्छन्। यो भने हुनसक्छ, त्यसै हल्ला नआएको होइन होला, उल्लेख गर्यो होला, तर नजरबन्द उनीहरूले लाउँदैन होला अन्ततोगत्ता। किन उनीहरूका हितैषीहरूले पनि नजरबन्द गर्यो भने राजाको पपुलारिटी झन् अत्यधिक रूपमा बढ्छ भन्ने छ। म आफै नेपालको राजनैतिक स्थिरताको लागि राज संस्था अपरिहार्य भन्दै आएको, आज मात्र होइन कि 66 सालदेखि संविधान बनेदेखि आजसम्म। बरु त्यो बेलामा त कहाँ गणतन्त्रै ठिक भनेर त हाम्रो उहाँ दुर्गा प्रसाईजीहरू नै भन्नुहुन्थ्यो नि है।
हो, नेकपा एमालेमा हुनुहुन्थ्यो।
हो, त्यस कारणले। तर होइन, अहिले त उहाँहरूको भूमिका सशस्त्र रूपमा हाम्रोभन्दा कहाँ कहाँ, हामी त केही न केही, हामी त टिप्पणीकार मात्र हो। तर यो परिस्थितिमा माहौल बढेकै हो र राजाको पपुलारिटी बढ्नमा राजा त कुनै भूमिका त छैन, त्यस कारणले उनकै विशेष सक्रियताबाट भए होइन यो चाहिँ बाई डिफल्ट भन्छ भने अरूको कुकर्मको कारणले भने यी तिनवटा दल पटक पटक प्रधानमन्त्री हुने होइन, 5चोटि उहाँ शेरबहादुर भइसके, उहाँ केपी ओली नै गन्दा गन्दा 3चोटि भइसक्यो, 8चोटि भयो, पुष्पकमलले 3चोटि भयो, 11चोटि भयो, झलनाथ खनाल 12चोटि, माधव नेपाल 13चोटि, अनि बाबुराम भट्टराई 14चोटि, 14वटा प्रधानमन्त्री 14 पटक भएपछि यिनीहरू छन्।
हो।
र अहिलेसम्म केले रोकेन? राणा शासनले रोक्यो कि निर्दलीय पञ्चायती व्यवस्थाका कारणले ढिला भयो कि सक्रिय राजाको कारणले हो कि केही पनि देखिएन। अनि यत्रो वर्षसम्म 19 वर्ष भयो अहिले त, 19 वर्ष यो लोकतन्त्र भनिने व्यवस्था आउँदाखेरि रोजगारी बढ्यो कि के बढ्यो त? मुख्यतः अहिले शैक्षिक बेरोजगारीको कारणले चाहिँ यहाँ जनताको आक्रोश बढ्यो। कैयौँ लगानी लगाए हुन्छ, एसईई पास गर्छन्, +2 पास गर्छन्, जागिरै पाउँदैनन्। कोही कोहीले केही पायो ओऱ्यो, केही काम पायो भने त्यो पनि तलब न्यूनतम पनि छैन। त्यसमाथि पनि फेरि हाम्रा हेर्ने भए राम्रा नहेर्ने भए इत्यादि कारणले मान्छे आक्रोशित भए। र कुनै विश्वको इतिहासमै कहिले पनि चाहिँ कि रेमिटेन्सबाट टिकेको र समृद्धता आएको, समृद्धि आएको उदाहरणै छैन। यो त्यो हुन्छ भन्यो भने यहाँ अर्थविद छन् भने सबै फटाहरू हुन्। अर्थविद भने प्लानिङ कमिसनमा गएका, फेरि जान चाहेका, अर्थमन्त्री बनेका, अर्थमन्त्री बनेपछि त्यसै विज्ञ भइहाल्यो होइन। गभर्नर बनिसकेका कहाँ छ? एक्जाम्पल देऊ न। त्यो त जति पनि मैले जानेको छु, मैले गभर्नर भनेपछि सबैको अनुहार चिनेको छु मैले, सबै चिनेरै भने हो छौ त।
अर्थशास्त्रको हो।
यत्रो सङ्ख्यामा युवा बाहिर गए, रेमिटेन्समा यत्रो टिक्या कहीँ छ त? समृद्धि आउँदैन, आउँदै आउँदैन। यी नै स्थापित त हुनु पर्यो नि त। औद्योगिक क्षेत्र स्थापना हुनु पर्यो। औद्योगिक भन्दा कृषिमै हामी चाहिँ निर्भर पूर्ण रूपमा भयौँ भने छैन। अब पञ्चायतको टाइममा हामी बङ्गलादेश, भारतमा एक्सपोर्ट गर्थ्यौँ खाद्य पदार्थ, अन्न। अहिले त अरबौँ रुपियाँको ल्याए छौँ। पहिलो त्रैमासिकमा यति ल्यायौँ उति ल्यायौँ भन्छन्। झन्झन खस्काउँदो भएको अवस्थामा जनता वाक्क भएर दाँच्न थाले। राजाले खोला नाला बेच्या हो त?
होइन।
गण्डक र कोशी कसले भन्दाखेरि 46 साल अगाडि अहिलेका वामपन्थीले काङ्ग्रेसलाई गाली गर्नलाई कोशी र गण्डक बेचुवा भन्ने गरेका थिए। जम्मै एमाले नेताहरू सबै, केपी ओलीदेखि लिएर सबैजना।
जस्तो हिजो
अनि त्यो त्यसपछि महाकालीको कुरा आयो इत्यादि आयो नि त। अहिले बोल्दैनन् भनेखेरि खोला नाला राजाहरूले त खोला नाला बेच्या होइन एउटा। दोस्रो कुरो ढाका सम्मेलन, साग सम्मेलन 62 साल मङ्सिरमा हुँदाखेरि यो त जगजाहेरै भइसक्यो। मनमोहन सिंहले चाहिँ भुटान नेपाललाई बनाउने प्रस्ताव गर्दाखेरि राजाले मानेनन्। त्यो माने भए यो आन्दोलनै हुँदैन थियो। राजाले नमानेकै दिन राजा ट्युनिसियातिर लागे, मनमोहन सिंह दिल्ली पुगे ढाकाबाट एकै घन्टा। त्यो पहिलो कामै त्यो दिन उनले रका अधिकारीहरूलाई बोलाएर अब यी दलहरूलाई मिलाऊ भनेर 7 दल बनायो। भोलिपल्टदेखि त यिनीहरू अगाडि गए। अनि रत्नपार्कमा 300-400 मान्छे ल्याएर हप्तौँसम्म बसेर क्रान्ति हुँदैन भनेर त त्यो बेलाका अखबारहरूले लेखेका छन्, हेरे हुन्छ। तर त्यहाँ रहले मिलाएपछि यहाँ त फेरि हजारौँ मान्छे कसरी आयो त भने बाहिरको प्रभावबाट भन्ने भयो। अनि त्यस्तो भए पनि मुलुकको हितको लागि मात्र काम गर्ने भने परराष्ट्र स्वतन्त्र रूपमा परराष्ट्र नीति जाने, यतातिर समृद्धि भएको भए म जस्तो राज संस्था चाहिन्छ है स्थायित्वको लागि भन्ने मान्छे नि बाबा म त भ्रममा रहेछु, गणतन्त्र पो स्वादिलो रहेछ बा, यस्तो समृद्धि आउने के खान चाहिने राजा चाहिँ भन्ने हुन्थ्यो। तर मान्छेले दाँच्दा उनीहरूले राष्ट्र बेच्नेतिर लागेनन्, जसरी आफ्नो राज उहाँ गद्दी टिकाउनको लागि चाहिँ सम्झौता गरेनन् भनेर। अनि नेताहरू सबै भ्रष्ट, ठुला नाम चलेका, कोही सांसद बनिसकेका, कोही भइरहेका 80% भन्दा बढी कम्तीमा उनीहरू भ्रष्टाचारी हुन्।
जस्तो मैले प्रसङ्ग जोड्न थालेँ, हिजो भर्खरै प्रचण्डले चाहिँ अब राजालाई सत्ता पछाडि फर्कने दुस्साहस नगर्नु, यदि गरे भने ठुलो मूल्य चुकाउनु पर्छ भनेर एउटा चेतावनी जस्तो धम्की शैलीमा दिनुभएको छ क्या प्रचण्डले।
यो लुवादेले के भन्ने र? मैले किन लुवादे त्यसै भनेर हुन्छ? तपाईँको क्यामेरा यहाँ देखेर त मैले भनेर भएन नि, यहाँ कोठाभित्र आफ्नो घरमा बसेर गरेर आजै देखाउनु किन कुर्ने?
हो।
घोक्रे ठ्याक लगाइदेऊ न, परिवार सबै सखाप गरे भनेर कारवाही गरिदेऊ न, बाबुराम भट्टराईले समर्थन गरिहाल्छन्, मूर्ति बेच्यो भनेर गर न कारवाही, सक्दैन भने तिमीलाई चाहिँ जुत्ताले हान्छन्। मैले त यही भन्ने हो, हामी निष्पक्ष ब्रह्मले देखाएको कुरो गरे सक्छ कि सक्दैन? किन कुर्ने, समय किन दिने, मुलुक बर्बाद पार्नेलाई पहिला नि पारे त्यही भने होइन यिनीहरूले, अहिले फेरि बिगार्ने कुर्ने
हो। अब त स्वतन्त्र नागरिक भइसक्यो, राजा भन्ने नै छैन भन्दैछन् प्रचण्डले।
होइन। यो नालायकले के भन्ने? मैले नालायक त्यसै भन्दिनँ, म आफूले त मेरो लाइन मेरो पृष्ठभूमि जान्नेले नि विश्वको सर्वोत्कृष्ट संविधान भन्ने यिनीहरू। अब हाम्रोभन्दा कमजोर संविधान भएको अमेरिका, त्यहाँ राजतन्त्र चाहिन्छ। राजा चार्ल्सलाई क्यानाडाको जस्तै 15वटा मुलुकका राजा हुन् राजा चार्ल्स। अमेरिकाको बनाऊ भन्न पाइन्छ व्हाइट हाउस अगाडि, बेलायतमा गणतन्त्र भन्न पाइन्छ बकिङहम प्यालेस अगाडि। यहाँ त उनीहरूको संविधानभन्दा सर्वोत्कृष्ट, विश्वमा कहिले नभएको दुई दुईवटा कन्स्टिट्युएन्ट एसेम्ब्लीले तयार गरेको, यहाँ बोल्न नपाइने नालायक पुष्पकमललाई भने हो, नत्र त्यसै नालायक भन्छु, बौला हो र के होइन त? म त प्रमाण दिएर बोल्ने मान्छे हो। त्यस कारणले धम्की होइन, कारवाही गर, ल गर।
जस्तो यो अब गणतन्त्रवादीहरूको यतिखेर खुट्टा कामेको अवस्था हो। हेर्नुहोस् त, हिजो भर्खरै प्रचण्डले पनि त्यसरी चेतावनी शैलीमा दिनुभयो, सँगसँगै केपी ओलीले पनि अब पहिला पहिलाको घलेहरूलाई दौडेर राजा भए जस्तो हो र गद्दीमा बस्ने बित्तिकै राजा हुन्छ, त्यो आँट नगरे हुन्छ, त्यो सपना नदेखे हुन्छ भनेर बारम्बार चेतावनी शैलीमा दिइराख्नु भएको छ।
उनीहरू त्यही मैले भने नि, मेरो जवाफ त दिँदैनन्, मेरो हैसियत छैन, म आफै स्वीकार्छु।
हो।
राजाको हैसियत बढ्याले यिनीहरू आत्ति। 46 सालमा आन्दोलन हुने बेलामा पञ्चहरूले अन्तिम समयसम्म कहाँ निर्दलीय पञ्चायत भने भने थिए, गयो होइन र।
हो।
त्यस कारणले यिनीहरूलाई एउटा चाहिँ यति भन्दैमा आम नेपालीमा चाहिँ अलि ढाडस हुन्छ, उनीहरूको समर्थकहरू बिच ढाडस हुन्छ भनेर यस्तो बरबराएका हुन्। बोल्न राजा ज्ञानेन्द्रले बोल्न नहुने, संविधानले नदिएको कुरो केही गरेकै छैनन्। त्यसको परोक्ष किसिमले तिमीहरू असमर्थ अक्षम भने हो, त्यो भएकै कुरा हो नि, किन नभन्ने र, होइन? बाहिर गएर भ्रष्टाचार गर्यो यसो गर्यो भने त्यही बाउराले भनेका छन् क्यारे, कुम जोडेर हिँड्या होइन यिनीहरू चाहिँ।
भ्रष्टाचारको विषयमा त जनतालाई थाहा हुने सबैभन्दा सुरुमा त उनीहरू आफै आफै बिचमा झगडा गरेरै थाहा हुने हो जनतालाई।
बस त्यस कारणले नै यिनीहरू अत्तालिएका मात्र हुन्। राजा पक्षधरहरूको माहौल बढेको हो र पछिल्लो समयमा दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन एकैसाथ एउटै जुटमा जानु यो साह्रै महत्त्वपूर्ण कुरा एक।
हो, एकै ठाउँमा उभिएका छन्।
त्योभन्दा नि ठुलो कुरो यिनीहरू दुइटै मिले, नत्र त उसले पानी बारबार हो नि त व्यवहारमा त, उसकोमा उनीहरू तैँले नेतृत्व गर्ने कि मैले नेतृत्व गर्ने भयो हो।
हो, कसको नेतृत्वमा राजा आउने भन्ने पनि विवाद थियो।
अनि अहिले पनि त्यहाँ कस या ठसमा ठस होला, तर यो मेरो नेतृत्वमा यसो भयो भनेर राजेन्द्र लिङ्गदेनले नि भनेनन्। आखिर त्यो त राप्रपाले नै आयोजना गरे हो, तर उनले पनि केमा कम्प्रोमाइज गरे? राष्ट्रिय झन्डा होइन, त्यो सही हो।
हो हो हो
त्यो गर्दा दुर्गा प्रसाई एक्लो व्यक्तित्व, उनको समूहमा उनी मात्र देखिने हो नि त।
हो
तर त्यसको बावजुद पनि उनको आफ्नै पाराले बोल्ने आफ्नै शैली छ। मान्छे त जहाँ गए पनि 15-20 हजार मान्छे देखिन्छ, कम्तीमा 10,000 देखिन्छ, त्यो खुबी हो।
हो
राप्रपाको के छ, 77 जिल्लामा नेटवर्क छ, यो चाहिँ दुर्गा प्रसाईको छैन र उनलाई त्यो महसुस भएको छ।
हो।
उनले नै भनेको पोहोर साल राजा ज्ञानेन्द्रले चाहिँ अलिकति मलाई चाहिँ अलिकति हेपे, उनी त राजावादी नै भएको छन् अहिले, हेपे किनभने मेरो चाहिँ 77 जिल्लामा नै आफ्नो इकाइ नभएकोले भनेको थिएँ। भनेको मतलब राजाले चाहिँ उनीहरूको त यस्तो छ केही भने हुनुपर्छ, बा राजा निकटका कसैले भने हुनुपर्छ। अब उनको त्यो किसिमको नेटवर्किङ छ। दुर्गा प्रसाईको त एक्लो व्यक्तित्व, उनले त यो राजावादीहरूमा चाहिँ को कस्तो भने उनसित कम्पेयर गरेर बालेन शाह जस्तो, कसैले कुनै दलसित लायो भने खुरुक्क काठमाडौँ जस्तो मुलुककै मुटु त्यहाँको मेयर बने उनी त, उनले त केही काम देखाउनु पाएको थिएन नि त। यिनीहरूसित वाक्क भएर गर्छन् कि भनेर बालेन शाहले अब चुनाव जित्नु भने साधारण हो, त्यो बेलामा त होइन नि त, केही कामै गर्न पाएको थिएन नि। युवा त अरू पनि थिए नि। अनि युवा युवा जसले भन्छन् नि त्यो वाहियात कुरा। सबभन्दा बढी युवा कहाँ छन्? एमाले, काङ्ग्रेस र माओवादीमा छन्।
हो।
तर यसका युवा चाहिँ काम लागेनन्। यी बुढाहरूले उठ भने उठ, बस भने बस भन्दाखेरि युवा सुवा केही पनि भएन, खत्तम, धराशायी भएर युवाको बेइज्जत गरे। यी तिनवटा दलमा नभएका युवाले केही गर्यो भने भन्दाखेरि यी तिनवटा दल बाहेकका युवा आए भने अनि तिनीहरूतिर जनता जाने, नत्र त ऊ गगन थापालाई नि युवा भन्थे, विष्णु प्रकाशलाई नि भन्थे, शेरबहादुरले उठ भने उठ, बस भने बस गर्ने हो नि यिनीहरू त केही नापेनन् होइन।
हो।
योगेश भट्टराई नि अब केपी ओलीले उठ भने उठ, बस भने बस भने युवा भएनन्। त्यस कारणले युवा युवा भन्दाखेरि नि हामीले यसरी डिफाइन गर्नुपर्छ। यो त्यसैले अत्तालिएको वातावरण हो, माहौल फरक भयो। दाँजे राजाले नलिँदा बेच्दैनन्, परराष्ट्रमा व्यावहारिक जति हुन्छ सकभर मुलुक नेपाल एउटा असंलग्न राष्ट्र हो, यसको पनि भोट काउन्ट गर्छ युनाइटेड नेसन्समा भन्ने छ। अहिले त त्यहाँ क्रुसियल इन्डियालाई इन्ट्रेस्ट जे छ भने पनि इन्डियाले जे भने त्यही गरी भोट खसाल्छन्। यहाँका हाम्राले लामो कुरै छैन, आर्जु आए पनि आर्जुभन्दा अगाडि आए पनि त्योभन्दा अगाडि आए पनि इन्डियाले जे भने त्यही। अनि उसले छोडिदियो भने अनि अमेरिका र युरोपियन युनियनले जे भने त्यही गर्ने हो।
जस्तो अब पर्सि राजा पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ र त्यति बेलामा राप्रपा लगायत विभिन्न राजावादी दलहरूले चाहिँ राजाको स्वागतको लागि भव्य तयारी गरिरहेका छन्। उस्तै पऱ्यो भने त्यो दिन धेरै जनसमर्थन जुट्यो भने राजालाई सिधै नारायणहिटीमा लगेर श्रीपेच लगाउने सम्मको कुराहरू गरिरहेका छन् राजावादी दलहरूले। के यो सम्भव होला र राजालाई श्रीपेच लगाउनलाई त्यो दिन?
सम्भव छैन, भइदिए त्यही हुन्थ्यो। र म चाहिँ यसमा फेल खाएँ भने अति खुसी हुन्छु, तपाईँहरू आउनु होला, भोज खुवाउँछु।
हो।
तर मेरो इच्छा एउटा हो, वास्तविकता के भने त्यो दिन त्यस्तो हुनेवाला छैन। तर माहौल बढ्या हो, राजनीतिमा लाग्नेले हौसाउनलाई त्यसो भन्छन् पनि है, उनीहरूको मनमा पनि त्यो दिन सफल होइन्छ भन्ने छैन पक्कै होइन। अब खालि त्यो दिन सरकारले रोक्न खोज्यो अनि अलि त्यहाँ हिंसात्मक हुन गयो भने अनि जे पनि जसो पनि हुन्छ, त्यो अर्को कुरा हो। होइन भने त्यो दिन हुँदैन। उनीहरूले यो भन्नु स्वाभाविकै हो,
जस्तो अब अस्ति मोटरसाइकल र्याली गरेका थिए दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन सबै भएर, त्यतिखेर पनि विशाल मान्छेहरू देखिएका थिए। अब त्यो पछि राजा नै स्वयं आउने भएपछि त यहाँ अझै धेरै मान्छेहरू आउने सम्भावना त छ नि।
कुरै छैन। मैले भने जुलुस कम सानो हुन्छ भने होइन, निषेधित क्षेत्र भनेर घोषणा गरेन भने, घोषणा गर्यो भने झन् यिनीहरूको सफल। राजा आउने भन्ने बित्तिकै जाने बित्तिकै भने कहाँ मेहनतै नगरिकन त्यत्रो गरेपछि त सरकार आँत्यो भन्ने देखिन्छ नि त। होइन भने मान्छे त अब मोटरसाइकल र्यालीमा पनि टाढा टाढा रहेर होइन नि त, क्यामेराले नजिकैबाट देखाएको छ, टाढोबाट देखायो भने त 100 जना भयो भने बाक्लो देखिन्छ, नजिकबाट देखाएपछि त देखिन्छ नि कहाँ कहाँ खाली छ स्पेस, त्यस्तो छैन।
हो हो हो।
मैले हेरिरहेको थिएँ त्यहाँ चाहिँ। त्यस कारणले अस्तिको त यहाँ 5-6 वर्ष अगाडिदेखि बालकृष्ण न्यौपानेहरूले पनि प्रशस्त मेहनत गरेर, त्यो बेला त सुरेन्द्र भण्डारीहरूले पनि गरे, केशरबहादुर विष्टले त पटक पटक गर्दै पछिल्ला दिनहरूमा पनि गर्दै आएको हो नि त। तर यत्रो ठुलो मोटरसाइकल र्याली एकदम क्रमबद्ध रूपमा गएको, त्यसमाथि दुईटा दुईटा समूह राप्रपा र उनीहरू मिलेर एउटै झन्डा मुनि, राष्ट्रिय झन्डा मुनि आउँदाखेरि यो त उदाहरणीय भयो। यसले अरू हौसिन्छन्, हो राजा ठिक हो, देश त बेच्दैन, यसले यसो गर्यो उसो गर्यो भनेर। कर कति छन् त्यो केपी ओलीकै हेऱ्यो हुन्छ नि, एउटा कोटको कति पैसा भन्छ मैले देखाएको छु नि होइन। 30-35 वर्ष दुई ठाउँमा नियमले दिएकै अनुसार दुई दुईवटा पूर्णकालीन जागिर खाएको मान्छे हुँ म त, त्यतिको कोट हाल्ने मेरो हैसियत छैन नि।
हो
र उनको पृष्ठभूमिभन्दा मेरो त राम्रै छ उनको भन्दा चाहिँ होइन, मेरो त छैन।
हो हो।
कति पैसा लाग्छ मलाई थाहा छैन, एक जो जुत्ता एक्स्ट्रा किन्नु पऱ्यो भने कति लाग्दैन। आम जनता भाषा र आम जनताको अनुभव बटुल्या हो। यिनले त उहिले मुन्टो काटे बेला 28 सालको कुरा गरेर त भएन। भनेखेरि यी नाम मैले अघि नै भने नाम चलेका जो जो भने ओ फलानु फलानु दलको त यो फलानु जुन जुन भन्छन्, कम्तीमा 150-200 त नाम तुरुन्त भन्छन् नि त।
भन्छन्।
सबै भ्रष्टाचारी हुन्। उनीहरूको पुष्पकमल दाहालकै दुईटा बुहारीका दुईटा नातिहरू उलेन्समा पढ्ने, कति पैसा लाग्छ, छोरीहरूले कता कता घर बनाएको छन् अहिले, हेरे हुन्छ करोडौँ करोडौँको। त्यो उसले यहाँ 5 करोडमा दिने भए ऋण लिएर मै किनिदिन्छु, दिने भए
जस्तो अब राजालाई पनि एउटा एक किसिमको आरोप लाग्ने गरेको छ। अहिले यो राजा यति सक्रिय हुनुको पछाडि चाहिँ भारतबाट कुनै एउटा षड्यन्त्र, भारतबाट चाल चलिरहेको छ कि भन्ने आरोप पनि छ। सँगसँगै अब भारतको योगी आदित्यनाथले त नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने खालको वक्तव्यहरू पनि दिइरहनुहुन्छ, त्यो चाहिरहेको पनि छन्। त्यसको कारणको त्यसको लागि भारतबाट ठुलो मात्रामा रकमदेखि हरेक कुराहरू सहयोग भइरहेको छ भन्ने पनि आरोप छ नि यतिखेर।
होइन। आरोप त होला, सबैको आरोप त थेग्न सकिँदैन। पुष्पकमलले भने, केपी ओलीले भने, शेरबहादुरले भने, महन्त ठाकुरले भने, उपेन्द्र यादवले भने, बाबुरामले भने, ल यही हो जवाफ। कसैले दिएकै छैन अहिलेसम्म कुनै टिप्पणीकारले, मैले दिएँ। उनीहरूले भनेपछि हो कि भन्ठानु न, पहिला तिमीहरू भन न। अरूले त जे पनि हल्ला आउँछ, फलाना स्वास्नी फलाना ल, फलाना लोग्ने फलाना ल भन्ला र त्यस्तो भट्टीमा कुरा गर्ने यहाँ गरेर त काम छैन। यो कुरा गरौँ न भने यिनीहरूले त बोलेका छैन। खास गणतन्त्रवादी त यिनीहरू भएर हिँड्या हो नि त, मैले उल्लेख गरेँ नामहरू त उनीहरूले भनेपछि स्वत हो भन्न मिल्दैन, तर क्या हो भन्ने त हुन्छ नि त एउटा।
हो।
तिनीहरूले भन्दैनन्, यिनीहरूले किन नभने होलान् भन्दाखेरि यिनीहरू कि दलाल हुनु पर्यो भारतका, अनि आँटै नगर्ने बोल्नलाई भनेर कि हुँदै होइन। यो दुईटा एउटा त हो।
भनेपछि नेपालमा अब नेपालको राजनीतिमा बाहिर हस्तक्षेप त भइरहेको घटनाहरू पनि छन्।
छन् छन् छन्। यसो पहिला पञ्चायतको टाइममा नि उनीहरूले दबाब प्रशस्त दिने हो नै। त्यसैले त नेपाल दुई पटक कालरात्रि भने पञ्चायतको टाइममा पनि युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिलको सदस्य भयो 1968मा, अनि यो 1988मा पनि पञ्चायतकै टाइममा 45 सालमा फेरि युनाइटेड नेसनको सदस्य भयो। आज 36 वर्ष भयो, अहिलेसम्म युनाइटेड नेसनको हुन सकेका छैन। प्रजातन्त्र पनि आयो, गणतन्त्र पनि आयो, खोइ किन हुन नसके?
एउटा यो देखियो होइन र? किन त्यसपछि राजा महेन्द्रले पुस 1 गते कु गरे भन्छ नि, पुस 1 गते कु भनेपछि हामी बुझ्छौँ, साल भन्नु पर्दैन, यति भयो नि त, प्रचलित भयो। अब त्यसको 1.5 महिना पुस 1 गते भएको फागुनमा बेलायतकी महारानी नेपालको भ्रमण गरे हो फागुनमा, 17 सालै फागुनमा। अनि त्यसको 5 वर्ष जति पछि उहाँ 5 वर्ष पनि छैन झन्डै राजा महेन्द्र दोस्रो पटक अमेरिकाको भ्रमण गरे। अनि कङ्ग्रेसमा उनीहरूको जोइन्ट कङ्ग्रेसलाई सम्बोधन गर्ने एक मात्र नेपाली, न बीपीले गरे, न उनी पछाडिका कुनैले गरे, न रामबारणले, न विद्यादेवी भण्डारीले, न रामचन्द्र पौडेलले। न त रामचन्द्र पौडेल पनि जान्थे होला, उनको छोराले त उहाँ 4वटा घर बनाइसक्यो भनेर यहाँ समाचार आएछ, भ्रष्टाचार गर्नुहुन्न भनेर दिनदिनै यहाँ प्रवचन दिइरहेको सुन्छु। अनि कालरात्रिमा नै कङ्ग्रेसलाई त्यहाँ सम्बोधन गर्ने, यहाँ डिक्टेटर कु गरेको भने होइन त, किन गरे? अनि नेपालमा उनले जुन कदम चाले स्वतन्त्र रहनलाई उनले आँट गरे भन्ने भयो। र कुन बेला गरेको? बीपी जाँदाखेरि माओ सेतुङले हामी कोदारी राजमार्ग बनाउने भन्दाखेरि उनले नसुने जस्तो गरेर आए। पछि उनलाई अपदस्थ गरेपछि राजा महेन्द्रको भ्रमण 18 सालमै चिनको भ्रमण भयो, कोदारी राजमार्ग बनाउने भन्दाखेरि भारतीयहरूले नै प्रश्न गरे हो, अब त त्यहाँ त कम्युनिस्ट आउँछ भने ट्याक्सीबाट आउँदैन कम्युनिस्ट भने उनले चाहिँ त्यो बेलाको माओ राजको टाइममा।
जस्तो अहिले भारतीयहरूले त यो अहिलेको नेपालको सरकारलाई मन पराइरहेको अवस्था छैन। सामान्य प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण जानको लागि विभिन्नचोटि प्रयास गर्दाखेरि पनि अझै पनि निम्तो दिएको अवस्था छैन। यो अवस्थामा उनीहरूले चाहेको जस्तै उनीहरूले हिन्दू राष्ट्र नेपालमा बनाउने एउटा मात्रै उपाय भनेको त राजा नै हो नि त। त्यो कारणले राजालाई त अघि सार्न सक्छन् भारतीयहरूले।
होइन, एउटा त्यहाँ पनि लबी छ, धेरै नेपालीले बुझिसकेका छन्, राज संस्था आए पनि नपाए पनि हिन्दू राष्ट्रलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने एउटा लबी छ है। अर्को चाहिँ हिन्दू राष्ट्र भन्दैमा के गर्ने, त्यहाँ कन्भर्जन गरेर धर्म परिवर्तन गरे गरे हुन्छन् रात दिन भनेर उनीहरूले चाहिँ राज संस्था हिन्दू राष्ट्रको संरक्षण गर्नलाई, हिन्दू संस्कृतिको संरक्षण गर्नलाई चाहिन्छ भन्ने अर्को लबी छ त्यहाँ छन्। तर केपी ओलीलाई नरुचाएकै हो र केपी ओली चाहिँ कति लालायित छन् भारतको भ्रमण भन्दाखेरि चिनको भ्रमण गरेर त्रिभुवन विमानस्थलमा पाइला टेक्ने बित्तिकै पत्रकारले प्रश्न सोध्ने अगाडि नै निकट भविष्यमा मेरो भारतको भ्रमण हुन्छ भने अब उनको निकट भविष्य कहिलेसम्म हो, अब शेरबहादुरलाई हस्तान्तरण नगरिन्जेल नहुने हो कि होइन र?
हो हो हो
एउटा यो देखियो। त्यसपछि आर्जु राणा फारक र फुरुक फारक र फुरुक गरिन्, यहाँ र उहाँ भनिन् है, गइन्। अनि यसो उनीहरूको यहाँ चाहिँ कन्भेन्ट स्कुलको पृष्ठभूमि भएले अङ्ग्रेजी यसो बोल्दैमा र अङ्ग्रेजी नोभेल पढ्दैमा अङ्ग्रेजी जान्दैमा नेपालमा त बुद्धिजीवी भन्छन् होइन।
हो हो
अनि त्यहाँ तर उनको पिताजीले पढेकै स्कुलमा पढायो र आजसम्म त मैले नै उहाँ 3500 जति त अङ्ग्रेजीमै लेखायो, तर मेरो अङ्ग्रेजीमा त्यस्तो दखल छैन, तर उनीभन्दा त कम छैन है, यो चाहिँ पक्का हो होइन।
हो
अनि उनी परराष्ट्र मन्त्री भनेर छानिया पाइन्। हुन त उनी परराष्ट्र मन्त्री भन्दाखेरि शेरबहादुर देउवाले नै वरिष्ठ नेपाली काङ्ग्रेसका सांसदहरू 4-5 जना भएको बेलामा त्यो कुरा उनी कन्भिन्स भएछन्, धेरै भएको छैन हो, ठुलो मिस्टेक भयो, ठुलो मिस्टेक भयो होइन। अनि श्रीमतीलाई बनाउनु नहुने परराष्ट्र मन्त्री मैले गल्ती गरेको छु, त्यसपछि भाषै मिस्टेक मिस्टेक भने त्यसपछि श्रीमतीलाई बनाउनु नहुने भनेर उनलाई कहाँ कहाँबाट के के फिडब्याक आएछ, त्यस्तो भयो। अब उनले प्रयास गरेकी हुन्, भएन। उनले नहुनुको मतलब के देखियो भने केपी ओली नभए हामीलाई अब चाहिँदैन, पऱ्यो भने एमालेमा अरू पनि छन् नेता उनीहरू निकटका, विष्णु पौडेललाई भन्छन् नि उहिलेदेखि, उनलाई महासचिव बनाउँदाखेरि भारतले पनि इसारा गर्यो अनि बनाएको भन्थे उहिले नै, सुनाइदिएको छु यो चाहिँ विष्णु पौडेललाई बनाउँदाखेरि। तर पछिल्लो समय मैले आज मात्र भने होइन, यो विगत 3 महिना यता केपी ओली विष्णु पौडेलसित रिसाएका छन्, उसले गुट बनायो यो बनायो भनेर है। हुन त यिनको ठेगान छैन, मैले भनेको कमसेकम 5-7 चोटि भनिसकेँ रेकर्डमै। यो अग्नि के अरे होइन
विष्णु पौडेल, अग्नि सापकोटा।
होइन अग्नि सापकोटा त भयो नि, अनि अग्नि खरेल है, अग्नि खरेललाई महाधिवक्ता पनि बनाई, टिकट पनि दिई, भएभरको पद दिई, तर वरिष्ठ नेताहरूको बथुवाई गर्दै जान्छन्। 77 जिल्लामा नै महाधिवक्ताको कार्यालयले हामी चाहिँ 77 जिल्लामै इकाइ खोल्नु पर्यो भनेर पूर्वाधार तयार गर्नु पर्यो भन्यो, पूर्वाधार बनाउन बजेट पनि छुट्टै, पैसा पनि खायो भन्छन्। सर्वोच्च अदालतमा चाहिँ हरिकृष्णले सहयोग गरेनन्, सपना मल्लले गरेनन् भनेर यिनले भनेको आजको मितिमा होइन, मैले 3 महिना अगाडि नै भन्दै आयो भने अब अहिले चाहिँ अग्नि खरेललाई फेरि एउटा वरिष्ठ सल्लाहकार भनेर लगेछन्। त आज एक दिन एउटा कुरा गर्छन्, भोलि एउटा कुरा गर्छन्, ठेगान छैनन्, सन्तुलित उनको विचार छैन। अब प्रधानमन्त्री त जसलाई बनाइदिए नि प्रधानमन्त्री प्रधानमन्त्री उनले गरे त उनको केही भिजन लङ टर्म केही पनि छैन। अब उनी चाहिँ मैले नेपालको इतिहास त उहिलेदेखि 2030 सालदेखि पत्रकारिता गरेर एकदम एक्टिभ पत्रकारिता गरेर आएको हेर्दाखेरि अब उनको नाम नयाँ राखे हुन्छ, उद्घाटन शिरोमणि भनेर हाले हुन्छ।
हो।
यो आज भने हो, यो चाहिँ उद्घाटन कहिले आफ्नो किताब भनेको छ केपीको, अनि कहिले स्वास्नीकोमा गरे हुन्छ।
केपी ओलीको नाम।
अब प्रधानमन्त्री मुलुक चाहिँ अहिले विषम परिस्थितिमा छ नि, किन बेरोजगारी छ, यो छ, यो छ, अनेक निकालेका छन् नि। त्यस्तो समयमा किताब विमोचन गरेको छ, कहिले कहाँ आउँछ, आफ्नै मन्त्रीलाई पठाइदिए हुन्छ, आफ्नै सचिवलाई पठाइदिए हुन्छ। 46 साल अगाडि सचिवहरूलाई मात्र राजदूतहरूले भेट्थे, कहिले कहिले मन्त्रीलाई, प्रधानमन्त्री त कहिले भेट्ने। अब अहिले त सचिवलाई कहिले भेट्दैनन्, भेट्यो भने मलाई जानकारी दिनु होला है, राजदूतले कहिले भेट्दैन सचिवलाई। यो हालतमा पुर्यायो। यो कसले पुर्यायो? काङ्ग्रेस निकटका कर्मचारीले, एमाले निकटका कर्मचारीले, माओवादी निकटका कर्मचारीले, मधेसवादी दलका निकटका कर्मचारीहरूले एउटा एउटा दलमा झुन्ड बनेर जाने अनि खत्तम, यिनीहरू काम छैन भनेर तिमीहरूका सचिवलाई विदेशीले किन नभेट्ने राजदूतले? जब पञ्चायत जस्तो काल राति कुव्यवस्थामा चाहिँ भेट्ने त किन? यत्र प्रजातान्त्रिक राष्ट्र सम्पन्न राष्ट्रहरू किन जान्छन् भने हाम्रो परराष्ट्र नीति खस्क्यो, हाम्रो राजनीतिक व्यवस्थाले उत्पादित गरेका नेताहरू भ्रष्ट निस्के, असक्षम निस्के र उनीहरू निकटका बुद्धिजीवी भनेहरू उनले जे भने त्यही, यो रुख बाङ्गो छ भने बाङ्गो, सुल्टो छ भने सुल्टो छैन। उनीहरूले कहिले सही सुझाव दियो भने फेरि रिसाउला नेता, राजदूत बन्नुपर्छ, प्लानिङ कमिसनमा जानुपर्छ, केही भएन भने भिसी, रेजिस्ट्रार, रेक्टर, त्यो पनि भएन भने डिन, डिन पनि भएन भनेदेखि सहायक डिन, त्यो पनि भएन भने head of department, head of department भएन भने जाँचको टाइममा अनि स्टेसन म्यानेजर भने जस्तो उहाँ परीक्षा केन्द्रको प्रमुख बनेर जाने। यही हो। युनिभर्सिटीमा त 30औँ वर्ष पढाएर त अनुभव मेरो छ नि त, होइन?
हो।
अनि कहिले चाहिँ विशेष दबाब दिएर फास्ट ट्र्याकबाट के के गराउँछन्, मैले त्यो के के भने चाहिँ नाम यहाँ लिन्न, युनिभर्सिटीकाले सबैले बुझ्छन्, त्यो गराउँछन् र सर्टिफिकेट दिलाउँछन्।
जस्तो अब अहिलेको यी गणतन्त्रवादीहरूको यस्तै यस्तै खालको कुकर्महरूले गर्दाखेरि व्यवस्थामा अलिकति खुट्टा धर्मराए जस्तो भइरहेको छ, यतिखेर राजाको सक्रिय बढिरहेको छ। तपाईँको आफ्नो विचारले चाहिँ के नेपालमा राजा आउन सक्ने सम्भावना देख्नुहुन्छ?
अति छ। र मलाई लाग्छ अब केही महिनामा भएन भने अब त्यो कहिले कहिले विशेष गरी खोला नजिक 100 मिटर पर 50 मिटर पर बस्दाखेरि खोला नजिककोमा रिसोर्टहरूमा माछा ठ्याक्क कौसीमा आउँछ, त्यो छालले फाङ्छ।
हो हो।
अब त्यस्तै छालले आए मात्र हो। त्यस कारणले अब केही महिनामा पनि भएन भने त्यस्तै छालले माछा ल्यायो भने ल्यायो कौसीमा, नत्र त अति मुस्किल हुन्छ राज संस्था फर्किनलाई। अहिले जस्तो माहौल कहिले हुने? नेताहरूको इमेज एउटा छैन। अहिले त हाम्रो नेता नि गजब छन् नि, केपी ओली वा शेरबहादुर देउवा नभइकन हुन्छ वा पुष्पकमल नभइकन हुन्छ भनेर विभिन्न दल भएको ठाउँमा चिया दोकानमा बोल्ने यिनीहरूको हिम्मतै छैन अहिले चाहिँ। अनि राजाको बारेमा हिजो चाहिँ अप्ठ्यारो मान्ने, बोल्नुहुन्न है, मुलुक चिन्नुपर्छ यहाँ चाहिँ राजाको बोल्नु अनपपुलर छैन अहिले भन्ने, अहिले चाहिँ ठाडै बोल्न थाले त किन थाले? यिनीहरूको कुकर्मले हो नि त, होइन र? राजा आफैले गजबको काम त केही गरेकै छैन, 19 वर्ष भयो त्यो।
गरेकै छैन। हो।
अनि पहिला जे गरेका थिए राज संस्थाका व्यक्तिहरूले भने विशेष त पृथ्वीनारायण शाह, महेन्द्र, वीरेन्द्र र यिनले चाहिँ उनीहरूलाई सुम्पेनन् ढाकामा, सुम्पे भए त यिनी नै टिकिरहेको हुन्थ्यो नि। अनि यिनी टिके पुनर्बहाली भने महेन्द्रका छोरा हो नि भन्छन् यिनीहरू, यिनी हटे भने त महेन्द्र पथ भन्थे नि त, अहिले महेन्द्र पथ भन्दैनन्, महेन्द्र पथ त चाहिन्छ नि भन्छन् नेपालीले भनेर महेन्द्र पथ भनेर अहिले व्यङ्ग गर्दैनन्, त्यसलाई प्रहार गर्नु छोडे।
किन अहिले महेन्द्र पद भने त्यही त चाहिन्छ नि भन्छन्। अनि जहाँसम्म सपना नदेखे हुन्छ भन्छन् केपी ओलीले, मलाई लाग्छ नेपालीहरूले त्यो सपना चाहिँ राज संस्थाको पुनर्बहाली भनेर सपना देख्न छोडे, विपनैमै देख्न थाले।
देखिसकेका छ।
अब चाहिँ त्यही कारण हो, सपना होइन विपनामा देख्न थाले, माहौल बन्यो।
भनेपछि अब राजा छिट्टै नेपालमा आउने सम्भावना छ।
अति छ आजसम्म को माहौल मैले हेर्दाखेरि अहिलेको जस्तो कहिल्यै थिएन यो अगाडि 19 वर्षको दौरानमा। अनि संविधान बनाउँदा बनाउँदा पनि राजावादीहरू थिए नि, तर यत्तिको थिएन। अहिले सक्रिय रूपमा र मलाई लाग्छ निकट भविष्यमै केशरबहादुर विष्टहरू आउँछन्। उनीहरूले त विभिन्न ठाउँमा कार्यक्रम सञ्चालन, काठमाडौँ उपत्यकामा यी ठुला दलहरूमा, के अरे राजावादी दलहरूमा राप्रपाभन्दा त केशरबहादुरले नै बढी ल्याएका छन् नि त यहाँ मान्छे त काठमाडौँमा चाहिँ, काठमाडौँ उनको पकड छ है त, उनी आउँछन्, कमल थापा पनि आउँछन् भन्ने लाग्छ मलाई।
छन् छन्। आउँछन्।
अनि हो, मन परेन भने कमल थापाले गणतन्त्र अब म राजाको मुद्दा बोक्दिनँ भनेको थिएँ, अहिले आउने भनेर कसैले व्यङ्ग गर्नु पनि बेकार हो। किन बेकार हो भने बीपी कोइरालाले सशस्त्र आन्दोलन पटक पटक भने पछि राजा र मेरो घाँटी एउटै हो भने हो, हामी गणतन्त्रवादी भनेर मदन भण्डारीले भने हो, 47 सालपछि राजा एकजना भएर के आपत पर्यो भने हो, होइन र?
हो।
त्यस कारणले यस्ता त तर के आफूले हेर्दाखेरि उनी पहिला पनि राजावादी थिए, अहिले पनि राष्ट्र संस्था चाहिन्छ भने बिचमा उनले बाटो बिराएकै हो। त्यो बिराएको भन्दैमा बढी चिन्ता कसलाई त? गणतन्त्रवादीलाई, राजावादीहरूलाई छैन त्यस्तो हो। हिजो बाटो बिलायो, अहिले आए,
जस्तो अब राजालाई कोही राजा आउने यत्रो माहौल बनिरहेको बेलामा राजाको त त्यही एउटा वक्तव्यभन्दा बाहेक अरू केही पनि आएको छैन। अप्रत्यक्ष रूपमा त सक्रिय रूपमा हिँडिरहेका छन् बाहिर मन्दिर उद्घाटन, मन्दिर पूजा गर्ने भन्दै, तर त्यस्तो खुल्ला रूपमा चाहिँ वक्तव्य आएको अवस्था छैन यतिखेर। राजा त्यो तयार छ अहिले सत्ता सम्हाल्नको लागि?
पुरा तयार छन्। महिनौ भएको छ, मेरो विचारले कम्तीमा एक वर्ष भएको छ। उनले विभिन्न समूहहरू बनाएका छन् आफ्नो निकट उनका विश्वासपात्रहरूको नेतृत्वमा, र कम्तीमा तिनवटा समूहले हामीले पहिलो काम यो गर्नुपर्छ, पहिलो काम यो गर्नुपर्छ, तिनटैको छ। जम्मै मैले हेर्न पाउने होइन, मेरो पनि के पाउँछु भनेर। तर एउटा चाहिँ छ भ्रष्टाचार सम्बन्धी छानबिन गर्नको लागि बनाउने र निष्पक्ष, सक्षम, निडर पात्रहरू राखेर शीर्ष जनताले सुन्दा नि यो त योग्य छ भन्ने, निडर पनि फेरि यो नाम राख्दा मलाई के भन्छ कि त्यस्तो नभन्ने, सक्षम त्यस्तो टोली बनाएर आयोग बनाएर भ्रष्टाचारलाई चाहिँ कारवाही गर्ने क्रम अगाडि बढ्यो भने पहिला जनतालाई त्यहाँ राहत फिल हुन्छ स्वतः नै, यसको लागि जागिर दिन पनि परेन, केही दिन पनि परेन नि त, अब गर्छन् है भन्छन्। र त्यस्तो चाहिँ राखेका छन्। अरूले विकास यसरी गर्ने, अहिले के के कमी भयो, किन कमी भयो, त्यस्तो अध्ययनहरू गरेर गएको छन्। यो चाहिँ मलाई थाहा छ, मेरो जानकारीमा छ।
भनेपछि तपाईँले भन्न खोज्नु भएको अहिले नेपालमा जति पनि राजनीतिक घटनाक्रमहरू घटिरहेका छन् यो सबै राजाको चरणबद्ध इसारामै घटिरहेका हुन्।
उनको समर्थन छ, तर उनीको पुनर्बहाली हुनुपर्छ भन्ने पूर्व आर्मीका जनरलहरू छन्, प्रहरीका पनि छन्, त्यसमा एआइजी पनि छन्, डिआइजी त कैयौँ छन्, अब कति छन् जम्मै थाहा छैन, दसौँजना त मलाई कण्ठ छ। अनि त्यो जुन आर्मी ब्याकग्राउन्डको जनरलहरू, दुई तारे जनरल पनि छन्, ब्रिगेडियर जनरल पनि छन्, त्योभन्दा माथिका चाहिँ सशक्त उनीहरूको क्षेत्रमा अथवा भूतपूर्व सैनिकहरूमा उहाँ फलानु जज साहेब फलानु जज साहेब भन्नेमा अलिक सशक्त उनीहरू छन् है भन्ने, तिनीहरूमध्ये कम्तीमा 10 जना त मलाई थाहा छ। भनेपछि अरू पनि होलान्। र जतिजना चाहिँ यहाँ यो राष्ट्रियताको सवाल उठाउने, त्यसबारे लेख्ने पूर्व आर्मीका जनरलहरू छन् नि, तिनीहरूमध्ये 3-4 जना त विभिन्न आर्मी जेनरललाई भेटेर, अहिलेकालाई पनि आर्मी चिफलाई भेटेर मुलुक त जान लायो, हाम्रो राज संस्था नभइकन त हुँदै हुँदैन, आर्मीको बदनाम पनि भयो, सेनाले परमाधिपति भन्ने हिजो राजालाई बनाउँदाखेरि कत्रो शान थियो, अहिले त आर्मीको गयो, अब चाहिँ भत्ता मात्र खायो भन्छन् आम जनता भनेर उनीहरूलाई सुनाउने 4-5 जना जनरल रिटायर, त्यसमध्ये कतिजना यहाँ विभिन्न आम सञ्चारमा छाएका पनि छन्, उनीहरूले भनेको मेरो जानकारी छ,
भनेपछि राजालाई अब पूर्ण सेनाको समर्थन छ।
त्यो मलाई थाहा छैन। तर पछिल्लो समयमा सेनाले सुरुमा 3-4 महिना अघिसम्म सेनाले केही गर्दैन भन्ने, अहिलेको सेना प्रमुख आउँदाखेरि पनि राम्रै जनरलहरूले रिटायर भएका पनि अहिले भएका पनि खोइ यसो भन्छन् भन्ने उनीहरूको विचार हो त्यो। अहिलेका बालवाला यहाँ चिफ साहबलाई यहीँबाट सुनाइदिए भन्दाखेरि खोइ बाहुनले केही गर्दैनन् भन्थे, तिनीहरू बाहुन होइनन् भन्नु, अरू समूहका हुन्, जातीय समूह। पछिल्लो समयमा त्यही व्यक्तिहरूले नपत्याउने खोलाले बगाउँछ है कहिले कहिले भन्न थालेका थिए। यही माहौलमा 6 जना भारतले मेसेज दिनलाई 6-6 जना सेना प्रमुखहरू महाशिवरात्रिको लागि आए। हरेक साल महाशिवरात्रि हुन्छ होइन, अनि ए पोरा आयो भने हुन्थ्यो परार, 2 जना 3 जना आयो भने संजोग भन्ने हुन्थ्यो।
हुन्छ।
6-6 जना उसले मेसेज दिएको, त्यो मेसेज दिएको कि नेपालमा सेना चाहिँ ऐन मौकामा नेपालको हितको लागि ऊ सक्रिय हुन सक्छ भन्ने मेसेज दिनलाई हो भन्ने मलाई छ। यस किसिमको अन्त कहिले गरेका थिएन, 6-6 जना आएर एउटा त्यो मेसेज देखि। र यहाँ चाहिँ केही पूर्व जनरलहरूले विभिन्न ठाउँमा सङ्गठित रूपमा छलफल गरिरहेछन्। अनि भर्खर भर्खर रिटायर भएकाहरूसँग पनि सम्पर्कमा आछन्, यिनीहरूलाई त्यो मेसेज दिनलाई। यो त थाहा भएकै भयो, हुनसक्छ आर्मी चिफसितै कुरा गरे होला, उनीहरूले त गर्नु त गाह्रो छैन नि, के गाह्रो छैन नि त गर्नलाई, गरे हुनुपर्छ। तर आफू आफूमा रिटायर भएका तर काम नलाग्ने होइनन्, सशक्त छन्, उनीहरूले यो स्थिति भएन भनेर भनेका छन्। त्यसमा चाहिँ कति ठाउँमा अब आर्मीले हामीले स्टडी गरेका छौँ कि युक्रेनबाट हामीले पाठ सिक्नु पर्छ भनेर जुन युवा आर्मी चिफले भने त्यसै भनेका छैन। आखिर हाम्रो सेना त सार्वजनिक रूपमा कम्युनिकेसन गर्दा त कमजोर छ नि त।
हो।
जस्तै चीनसित सीमा विवाद छ कि छैन भनेर मैले पटक पटक प्रश्न गर्छु, छ भने छ, छैन भने छैन भन्दैउ न। त्यति पनि भन्दैन भने अनि सेनामा भर कसरी पर्ने? यो चुनौती हो। मैले चाहिँ हाम्रो सेना प्रमुखलाई भने होइन र के गराउँछन् यो वाहियात छैन सीमा, हाम्रो सीमा विवाद चीनसित भने पनि भयो, छ हाम्रो केही नेपाल सरकारले हेरिरहेछ भने पनि भयो।
हो।
ए यो त चिनियाहरू त फटाहरू छन् बा, हाम्रो सीमा भारतीयले त गर्ने गरे उधुम मचाएकै हो, उसले पनि गरेको छ, एक ठाउँमा हो कि दुई ठाउँमा हो कि 13 ठाउँमा हो, त्यो पनि भन्न सक्दैन। नेताहरू त भन्दै भन्दैनन्, हुँदा हुँदा मधेस दलहरूका नेताले नि भन्दै हुन्थ्यो, उनीहरू पनि भन्दैनन्, बाबुराम पनि भन्दैनन्, शेरबहादुर पनि भन्दैनन्। यो प्रश्न यहाँ राखेँ मैले। अनि यो प्रश्नबारे के हो भनेर नेपाली कङ्ग्रेसका बुद्धिजीवी, परराष्ट्रविद होइन, पोलिटिकल साइन्टिस्ट, राजदूत भइसकेकाहरू कोही बोल्दैनन्। हाम्रो हैसियत पनि छैनन्। हामीले देखे, हामी त आम जनताका भोइस हौँ, यसरी राखे। यो जायज प्रश्न हो कि होइन तिमीहरूले भन।
माहौल बनिराख्दाखेरिमा राजाले त अब स्पष्ट रोड म्यापसहित म यो यो गर्छु, म राजा भयो भने यो यो गर्छु, यसरी यसरी गर्छु, यो यो भ्रष्टाचार यसरी कारबाही गर्छु, देशमा यसरी यसरी विकास गर्छु भनेर रोड म्यापसहित आएदेखि त जनताले विश्वास गर्ने बाटो पनि बढ्थ्यो नि अझै।
एउटा कुरो संविधान आउने बेला यो चाहिन्छ यिनीहरूले भनेको थिए, राजा एकजना भन्दा त दलहरूकै बढी बलियो हो नि होइन र? त्यो 63को आन्दोलनमा यो यो गर्ने, गणतन्त्र ल्याउने, हिन्दू राष्ट्र नबनाउने, धर्मनिरपेक्ष बनाउने भनेको थिएन नि थियो र? के रोड म्याप ल्याएर अहिले पनि किन ल्याउनु? एउटा वक्तव्य दिँदा त यिनीहरू तर्सिन्छन् भने यहाँ जम्मै मैले यो भन्ने ल्याउनु उपयुक्त छैन। रोड म्याप के हो, कसो गर्नु पर्यो भन्ने केही राजावादीले भनेको सुनेको थिएँ, त्यो बेकारको कुरा हो। अहिले यति मात्र बेकारको कुरा भन्छु, योभन्दा कडा हो। उनले लिएर मैले यो लिएँ, लाउनुहोस् लाउनुहोस्, यहाँ धनियाँ छ, यहाँ मुला छ, यहाँ फर्सी छ, लाउनुहोस् भनेर त्यहाँ हाल्ने होइन नाङले, नभए आउँदैन। उनले आफू तयार छन्। के हो त माहौल? उनी जाने भने यो यो कारणले म जाँदैछु जाँदैछु भनेर नाइटी छोडा त भने होइन नि, जनताको नासो मैले अहिले यहाँ दिएको छु भने मात्र नै हो। त्यस कारणले त्यो भन्नु छैन त उनी तयार छन्। यो तयार हुनुको मतलब र वक्तव्य चाहिँ चर्को हुँदै आएको मतलब पुनर्बहाली हुने आशा उनमा धेरै बढ्यो र व्यावहारिक आशा हो त्यो चाहिँ। र त्यो माहौल बनेको छ भने आत्मविश्वास बढेकोले यी गतिविधि भएको हुन्, यो बाहेक अरू केही पनि होइन।
राजाले एउटा मात्रै वक्तव्य दिँदा त यत्रो माहौल तातेको छ। राजा आफै सक्रिय रूपमा जनतामाझ बोल्दै आफ्नो रोडम्याप सहित अझ प्रस्तुत भयो भने त अझै राम्रो होइन र?
अब यसमा चाहिँ मैले किन यसो भने भने आफ्नो विचार यहाँ धेरैवटा छ, हाम्रो यो समयले भ्याउने पनि होइन। अहिले चाहिँ उनले दिन मिल्दैन, अहिले त्यो दिँदैमा आउँदैनन्।
हो।
अहिले पनि कति राजावादीहरू बरु 2000 रुपियाँ लानुहोस् त्यो जुलुसमा आउन्न भन्ने छन्, कोही 10,000 दिन्छु जुलुसमा आउन्न भन्ने छन्। त्यस्ता त राजावादी छन्, मनमा विश्वास गरे आउन सक्दैन।
होइन।
राजावादीलाई त अझै पनि विश्वास छैन राजा आउँछ भन्ने, तर एउटा जनतामा एउटा भ्रम छर्ने बाटो मात्रै भन्ने एउटा आरोप पनि लाग्ने गरेको छ नि।
भ्रम छर्दैमा पहिला चाहिँ छर्दैमा आउने हो, अहिले माहौल बन्यो अनि जनताले बुझ्न खोज्यो। त्यसै जनतालाई त्यही भ्रम छर्या भएर भोट हाले हो त। त्यसै विभिन्न दलका जसले भन्छ, जसले चाहिँ यो भ्रम छर्या हो भन्छ, भ्रम छरेर यो राजावादीहरू पनि त्यसै उफ्रिया मात्र हुन्। यो दलका नेता पनि यिनीहरू जम्मै भ्रष्टाचारी हुन्, भ्रम छरेर यिनीहरूले अनेक प्रचार गरेर सांसद बन्या हुन्। यिनीहरू पनि नालायक, राजाहरू पनि नालायक भनी भइहाल्यो नि त। त्यो निष्पक्ष भोइस होइन, त्यो चाहिँ नसकेपछि भ्रम छर्यामा पत्याउँछन्। आम नेपालले मूर्ख ठान्ने। पछि आम जनताको भोइस हो उनीहरूका।
होइन, राजावादीहरूभित्र बिचमा पनि एक किसिमको स्पष्ट ऊ छैन कि एउटा राजावादीभित्रै दलकै मान्छेले पनि एउटाले एक थरी भनेर हुन्छ, एउटाले थरी भन्छ। जस्तै अब राप्रपाभित्रै पनि ज्ञानेन्द्र शाही कहिले भन्नुहुन्छ अब राजालाई जनमत सङ्ग्रह गरबाट राजा लिएर आउनु त जनमत सङ्ग्रह गरौँ भनिरहनुहुन्छ, तर अरू राजा राप्रपाको अरू दल नेताहरूसँग कुरा गर्दाखेरिमा चाहिँ हाम्रो पार्टीभित्र त्यस्तो जनमतको कुरा छैन, राजालाई जनमत आवश्यक छैन र अब महामन्त्रीजीले कसरी भन्नुभयो त्यो उहाँकै विचार होला भन्नुहुन्छ।
यसो एउटा कुरो कम्युनिस्ट पार्टीको जस्तो अन्त एउटा भनेपछि यो बाहेक अन्त जाने होइन भन्ने हो, त्यहाँ चाहिँ यो बाहेक अर्थ भन्ने होइन भन्ने त्यहाँ व्हिप जारी छैन। अनि आफ्नो विचार तत्काल आयो यो गरे, छलफल नहुने त होइन नि। पार्टीभित्र पनि त उहाँ अनि महासचिवले वा अध्यक्षले त्यहाँ दिँदाखेरि त कैयौँ टिप्पणी आउँछ नि त, उनले त्यो भन्यो होलान्। म व्यक्तिगत रूपमा अहिले होइन, यिनीहरूले बोल्ने अगाडि धेरै अध्यक्ष हुन्छु भन्ने सपनामा पनि नदेखाएर राजेन्द्र लिङ्गदेनहरू भन्दा अगाडि नै मैले जन्मसङ्ग्रह हुँदैन, जन्मसङ्ग्रहमा 50% राजाको आयो भने अहिले 15 हो, टाइम टाइममा अब रेफरेन्डम गरिरहनुपर्छ भन्छन् यिनीहरूले। किनभने ऊ बेलामा बीपीले नै 37 सालमा जन्मसङ्ग्रह भएपछि पञ्चायतले जितेपछि पहिला उनीहरूले फेयर हो इलेक्सन भने, नतिजा आउँदाखेरि त 46 र 54 भयो, निर्दलले जित्यो। जितेपछि अनि बीपीको चाहिँ प्रतिक्रिया के आयो भने अप्रत्याशित भए पनि पञ्चायतले जित्यो, हामीलाई स्वीकार्य छ भने। हुँदै गएपछि अनि 5-7 महिनापछि अनि बहुदलवादीलाई पनि उनीहरूको भनाइ पनि केही प्रतिबिम्बित हुनुपर्छ भने फेरि अत्तो थाप्न थाले। यहाँ पनि यस्तै गर्छन्, 15%ले त राजा मानेका होइन, हाम्रो भोइसलाई के गर्छौ भने भने गर्छन्। त्यस कारणले आउने भए त्यसै आउँछ, नभए चाहिँदैन मै भने हो। मैले चाहिँ किन फुर्ती लाएर भने भने यी जम्मै नेताले स्पष्ट रूपमा भन्न नसकेका, कमल थापाको उहाँ 25वटा सांसद हाउसमा हुँदाखेरि नसके, हामी त सार्वजनिक रूपमै भने, न त यिनीहरू कहाँ पछि लाए यिनीहरूको लौटी नै पछार्नु पर्दैन, पछि मात्र लाए पुग्थ्यो, लौटी पछार्ने त अरू नै छन् नि, झोलेहरू नै छन् नि भने भए त मेरो हैसियतले भ्याउने त मैले केही पाउँथ्यो होला रे, त्यो त सिद्धान्तमा अडेर भने हो नि त। भने पछि उनीहरूलाई रियलाइज हो। त्यसकारण यसमा भ्रम छर्ने कुरा पनि आउँदैन। फरक फरक विचार आयो भने कसले त्यो फरक विचार आयो भने जो राजावादी होइन उसले भनिरहेछ। चिन्ता हुनुपर्ने त राजावादीहरूलाई नि त, उसलाई होइन नि, होइन अर्कोलाई।
हो हो हो।
अनि अर्कोलाई चाहिँ भनेको छैन भारत भ्रमण गर्ने भारतीयले ल्याउने राजा चाहिँदैन, कसले भन्यो? राजावादीले भने होइन, त्यो गणतन्त्रवादीले भनेपछि होइन उसले होइन भारतले ल्याउने होइन हामी ल्याउँछौँ राजा भनी हुन्छ नि त। भन्दाखेरि यी हरुवाको छेरुवा दाउ माहौल अति बन्यो, अति सम्भावना छ राजाको पुनर्बहाली निकट भविष्यमा हुने।
यस्तो हो, अब राजाको पुनर्बहाली हुन्छ भन्दै गर्दाखेरिमा जति माहौल बने पनि राजालाई पुनर्स्थापना गर्नको लागि त कुनै संवैधानिक व्यवस्थाहरू पनि त होला नि, बहुमत पुर्याएर संविधान संशोधन गरेर राजालाई राखे हुन्छ। अहिले त संविधानमा राजाको अस्तित्व नै छैन।
होइन, एउटा कुरो मैले यसमा चाहिँ दिक्क लाग्छ आफूलाई चाहिँ जवाफै दिनलाई, यहाँको प्रश्नमा होइन कि अरूको, यो कुरा बाहिरबाट आयो अनि यहाँले उठाउनु सहयोग हो, तैपनि दोहोऱ्यौँ, यहाँ तर्कले हुने होइन, बलियोको जे पनि हतियार भन्ने उखान छ, त्यो जे पनि भने के यो शब्द मैले यहाँ प्रयोग गरेँ भने अश्लील हुन्छ, त्यसैले नगरेको।
हो हो।
यसको माने सबभन्दा बढी त केपी ओली र अरू सबैलाई थाहा छ, बलियोको जे पनि हतियार भने जस्तै 63मा प्रजातान्त्रिक प्रक्रियाबाट 47 सालको संविधानले दिएको अधिकार प्रयोग गरेर निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले प्रजातान्त्रिक प्रक्रिया अपनाएर सिफारिस गरेर राजालाई संसदको विघटन गर्न लागेको हो। विघटन भएपछि त्यसलाई पुनर्बहाली गर्ने प्रावधानै थिएन। यिनीहरूले दबाब दिए, राजा ज्ञानेन्द्रले पुनर्बहाली गरेछ। त्यसपछि टीका लाएर जम्मै माओवादी साओवादी सबलाई सांसद बनाए, विधायक बनाए होइन र थियो। अनि उनीहरूको मूल मुद्दा नै के थियो?
बाहिर चाहिँ निरङ्कुश राजतन्त्र हटाउने भने पुरा पावर पहिलाको जस्तो नदिने, त्यस्तो प्रावधान नदिने भने हो। अब्सोल्युट पावर त पहिला पनि थिएन नि, 47 सालको संविधान त थिएन नि त। दोस्रो धर्मनिरपेक्षताको कुरा गरेका थिएनन्, सङ्घीयताको कुरा गरेका थिएनन्, पछि हालेर लाद्या हो नि त, होइन? भनेपछि जे पनि हुँदो रहेछ। अनि दुईटा दुईटा संविधान सभा वा कहीँ पनि नभएको गरेले गरे जे पनि हुन रहेछ, बलियो भएपछि यो त जनआक्रोश, जनआन्दोलन, त्यसैले त जनआन्दोलन। अब जनआन्दोलनले गरे।
भनेपछि सडकबाटै जनताको आन्दोलनबाट राजालाई फेरि पुनर्स्थापित गर्ने तागत छ जनतासँग।
मेरो अन्दाजमा यो धेरै प्रश्न छ, सडकमा आन्दोलन हुन्छ, सडकमा आन्दोलन भएपछि अनि त्यस्तो वातावरण बन्छ कि सेना आउनुपर्ने देखिन्छ। एउटा यो एउटा मानिलिउँ नजरबन्दै साँच्चीकै गर्ने भए त्यहाँ केही ठुलो माहौल बन्यो, अब झिल्को कहाँबाट आउँछ? अनि त्यो ठुलो माहौल बन्यो भने फेरि सेना आउनुपर्ने हुन्छ, सेनाले अहिलेको स्थितिमा यो भनिदिन्छ भन्ने मलाई लाग्छ।
सेनाले त अब जनतालाई मारेर शासन त गर्दैन पक्कै पनि, जनता आक्रोशित रूपमा आयो भने त सेनाले त छोडिदिन्छ।
सेनाले पाठ सिकिसकेको छ विगतमा के के भयो भनेर। विगतमा भोलिका दिनमा अप्ठ्यारो पर्छ। सेनाप्रतिको जुन किसिमको आस्था र विश्वास प्रतिष्ठा पहिला थियो त्यतिको अहिले छैन है। यो चाहिन्छ, यसमा निकैले भर गरेका छन्, राम्रो छ भनेर। तर त्यस्तो अवस्थामा त झन् हुन्न भन्ने उसलाई पनि ज्ञान भएको छ, सबैलाई, राजालाई नि आफूले के गर्नु पर्दो रहेछ भन्ने ज्ञान भएको छ है।
आफ्नो गल्तीको महसुस पनि गरिसकेका छन् राजाले।
सबैको यी सबैलाई है महसुस, सबभन्दा बढी गल्ती काम गरेका त यही दलहरूले, उनीहरूले चाहिँ महसुस गरेको व्यवहारमा देखाएको छैन। मन त हल्लिएर छ, एउटा वक्तव्यले तर्सिने डर्छेर अरू के काम ल्याएर होइन। र राजा ज्ञानदारीले आओ अब चाहिँ मलाई ल्याऊ, यिनीहरूलाई नेताहरूलाई चाहिँ अब के के गर्ने गर भनेर कहिले आउँदैन, आउनु पनि हुन्न।
जस्तो अब राजावादीहरूलाई एउटा आरोप पनि के लाग्ने गरेको छ भने राजासँग चाहिँ यिनी राजावादीहरूको कसैको पनि संवाद अहिलेसम्म भएको छैन, यो चाहिँ तापके तात्नुभन्दा अगाडि बेड तातेको हो भन्ने एउटा किसिमको एउटा आरोप लाग्ने गरेको छ क्या राजावादीहरूलाई।
होइन, पहिला चाहिँ यस्तो अवस्थामा क्याबिनेटमा किन कुरा गरे त नजरबन्दको एक होइन र। अनि दोस्रो कुरो सेलिब्रेट गर भरे भट्टीमा अलिकति खर्च होस् चाहिँ, अब यी केही हुने नै होइन, राजा कहाँबाट आउने यी मूर्खहरू आनन्द साथ बस न गम्भीर भएर होइन र। तर किन आत्यो यहीँबाट भने हो, किन आत्यो यसैले देखाउँछु भनिरहनु पर्दैन होइन। होइन मलाई केही भएको छैन भने हाँस्छन्, आँसु आइरहेको हुन्छ नि, त्यस्तै हो, अत्तालिएको आवाज हो यो। होइन होइन कहाँ हुन्छ के हुन्छ भने मात्र हो।
भनेपछि राजा आउने चाहिँ सक्छ।
मैले भने धेरै नै सम्भावना, धेरै। म आफै चाहिँ ज्योतिष होइन केही होइन, त्यो नलेज पनि छैन, दाबी पनि गर्दिनँ, तर अति। र फेरि मैले पहिला पहिला यसरी भने सम्भावना, प्रबल सम्भावना मात्रै भन्दै आयो, अरूको जस्तो यहाँ आजै नारायण त उहाँ दरबार सफा गरे यो गरे भने नि होइन। त्यो जसले दरबार अब सफा गरेर राख्छन् भने नि ठिक छ, उनीहरू त राजनीतिक कर्मीहरू हुन्, हौसाउनलाई भन्नै पर्यो। राजाको पपुलारिटी पनि त्यसै गरी बढ्दै गएको त हो नि त, उनीहरूले त माहौल बनाएकै हो, उनीहरूले ठिक गरे हो।
हो, बनाएकै हो।
हामी चाहिँ विश्वास मेरो यो हो, पारदर्शी किसिमले भन्ने, कहिले पनि दलमा नलागेको, आगामी दिनमा नि पत्रकार भइन्जेल नलाग्ने, अरूका जस्ता होइनन्।
स्वतन्त्र।
उहाँ दलको भारतीय सङ्घको सदस्य हो नि, प्रेस काउन्सिलको पनि सदस्य हो नि। चुनाव चाहिँ दलको जुन अहिले कोलिसन गभर्मेन्ट छ, अस्ति पत्रकार महासङ्घ पनि कोलिसनै भएर चुनाव जितेर आएका हुन्, यही होइन र?
हो।
हामी होइन, हामी त्यस्तो किसिमको कुनै दलमा लाग्ने भयो भने आफ्नो, मैले अहिले 3 दशकको फ्रिल्यान्स जर्नलिस्टको लिएको, त्यहाँ बुझाउँछु सूचना विभागमा, म चाहिँ पत्रकार अहिले छैन, त्यस कारणले कृपया ल्याउनु होला भनेर तपाईँहरू जस्तालाई जानकारी पनि दिन्छु। म पत्रकार होइन भने म त्यो मान्यताको मान्छे हो, यिनीहरू जस्तो झोले होइनन्, झोलेबाट आएको होइनन् होला भनेर त्यो मुता न्यानोको लागि गाली गरेर त भएन नि। हामी त हेर न हाम्रो के छ विश्वास त हो, राज संस्था यो कारणले चाहिने, कसैले गणतन्त्र यो कारणले चाहिन्छ भने नि राम्रो, जबरजस्ती गर्नुहुन्न, हतियार प्रयोग गर्नुहुन्न, हिंसा प्रयोग गर्नुहुन्न, आफ्नो भनेपछि चाहिँ अर्कोलाई गोद्ने, प्रहरीलाई नि गोद्ने अनि उसले छुटकारा पाउने दलको जस्तो होइन। होइन, युनिभर्सिटीका टिचरलाई गोद्ने, उहाँ प्रान्तवादी भन्ने, प्रहरीलाई गोद्ने, प्रगतिशील भन्ने, यही हो प्रगतिशील, यही हो प्रजातान्त्रिक संरचना।
जस्तो अब हामी बहसको अन्तिम अन्तिममा पनि छौँ। अब तपाईँले राजा आउँछ भन्ने सम्भावना देखिरहनु हुँदाखेरि राजा आए भने कस्तो रूपमा देख्नुहुन्छ राजालाई चाहिँ? अब शक्तिशाली कार्यकारीको भूमिकामा हेर्नु आउँछन् कि राजा जस्ट एउटा संवैधानिक अभिभावकको रूपमा मात्रै रहन्छ राज संस्था? अब
कुनै दलहरूबाट एउटा न एउटा गुट आए भने 47 सालकै संविधान हो, करिब करिब त्यही हुन्छ, नभए त्यस्तै खालको, ताकि त्यसमा जे अधिकार थियो करिब करिब त्यति लिने गरे। होइन यिनीहरू होइन अरू माहौलबाट आउने हो भने कम्तीमा 5 वर्ष न त 10 वर्ष हो, निर्दलीय टाइपकै हुन्छ र उनी कार्यकारी सरकार प्रमुखै जस्तो प्रधानमन्त्री हुन्छन्, तर त्यस पछाडि चाहिँ पर्यो भने उनी इन्टरभेन गर्ने हुन्छ। यसमा मलाई दुई मत छैन मेरो पनि।
यसो होइन, फेरि राजावादी दलकै सबैभन्दा ठुलो दल भनौँ न हाम्रो के अरे राप्रपाले चाहिँ भनिरहेका छन् कि राजालाई चाहिँ राजाले शासन गर्ने होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ, राजालाई चाहिँ एउटा अभिभावकको रूपमा राष्ट्रिय एकता कायम गर्ने हिसाबले चाहिँ राष्ट्रपतिको ठाउँमा मात्रै राख्ने भन्ने कुरा छ।
होइन, मैले भनिहालेँ यो ऊ बेलामा अब गिरिजा प्रसादको तजविजमा अनि हामी चाहिँ कहिले बेबी किङ कुरा गर्ने, कहिले सेरेमोनियल मनाएको कुरा गर्ने, उनले जे भने आम जनताको भनाइ त्यही रहेछ त। उनले सेरेमोनियल भनेको राजाले मानेन भने नि त, र ओ राजाले माने भए चाहिँ सेरेमोनियल राख्ने कि नराख्ने निर्णय उनलाई गर्ने जनताले दिएको थियो त, होइन र? अनि कहिले बेबी किङ भन्ने, अनि उनले जे गरे जनताको जनआवाज त्यही मान्नुपर्ने नेपाललाई चाहिँ। अनि पछि गणतन्त्रै हुने, म पहिलो राष्ट्रपति हुन्छु भने त्यो पनि जनआवाज रहेछ। यस्तो हुने होइन। राजाले त्यो माहौल कसै पनि राप्रपाले भने जस्तो हुँदैन, यो चाहिँ फुर्ती साथ भन्दै हो, हुँदैन। र अहिले यसरी चेन्ज भयो भने राप्रपाको कुनै पनि मान्छे प्रधानमन्त्री बन्दैनन् भन्यो भने तपाईँले हिजो यसो भन्नुभएको थियो, के कारणले भएन भनेर तपाईँ आउनुहोस्, तपाईँलाई पहिलो प्रायोरिटी दिन्छु र तपाईँलाई अन्तर्वार्ता दिन्छु, म कहाँ फेल खाएँ किन फेल खाएँ भनेर म यहीँ भन्छु। म राप्रपाको यसमा कुनै दल को आयो भने मलाई आपत छैन, राज संस्था आओस्, कम्तीमा 47 सालको संविधानले दिएको अधिकार सम्पन्न राजा हुन्, पुरा केही पनि नभएको चाहिँ त्योभन्दा गणतन्त्रै ठिक, मुलुक जहाँ जाओस्।
निर्दलीय व्यवस्थामा अब राजाले शासन गर्नुपर्छ भन्ने त हजुरको
होइन होइन, केही समय त हो नि, दल यही हो, अन्त सेना मोबिलाइज पर्यो भने गर्नु पर्यो, अनि भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, अख्तियारका को को सदस्य छन् के के गरे कारवाही गर्नु पर्यो, अख्तियार प्रमुखहरूको नाम आछ, अहिलेकै अख्तियार प्रमुखको छैन र, होइन? एमाले उनलाई टिका लगाएर बनायो हो नि त, होइन र? निर्वाचन आयुक्तहरू पनि पर्छन्, अरू कुरा छोडिदिउँ, यहाँ त धेरै कुरा गरिरहेछन्। अनि सिबिआईमा को को थियो एआइजी, के कहिले मुद्दा अगाडि बढाउने कहिले नबढाउने, एटर्नी जेनरल को को थिए त्यहाँ बोलाउँछन्। अनि यस्तो नियम छ फलानु श्रीमान भनेर हुँदैन, त्यस बेलामा के के गर्ने अनेक छन्, अरूले पनि सोचेका छन्। र वरिष्ठ अधिवक्ताहरू, यो त ठुलो अधिवक्ता हो भन्ने उनीहरूको सुझाव पनि छ त्यहाँ, मेरो होइन, उनीहरूका पनि छन्, यसो गर्न सकिन्छ, यसो गर्न सकिन्छ, यसो गर्नुपर्छ भन्ने। अनि बल भएपछि तेर आएर भन्छु, बलियोको जे पनि हतार त्यो बेलामा बलियो हुन्छ। अनि भ्रष्टाचारीलाई कारवाही यो भयो भनेर आउँदाखेरि जनता त्यो बेलामा रोजगारी नपाए पनि, भाउ बेसा तत्काल नघटे पनि हो केही गर्छ यसले भन्ने आशा जाग्छ। अनि 2-4 वर्षमा त गरेर देखाउनु नि पर्यो, नभए के काम फेरि, होइन र? त्यसको लागि समय चाहिन्छ, समय चाहिँदाखेरि हुन्छ। र आन्दोलनबाट यसरी आउँदाखेरि भयो भने यो दलमा यी दलहरू संसदमा रहेका दलहरूको नेताहरू कोही पनि प्रधानमन्त्री हुँदैनन् है। कथम समयमै त्यो अन्तिममा होइन, अलिकति अगाडि कुनै दलका ठुलै नेताहरू ठुलै माहौल बनाएर आए भनेदेखि प्रधानमन्त्री हुन सक्छन्। जस्तै नेपाली कङ्ग्रेसमा एउटा अहिले समूह बलियो हुँदै गएको छ, देउबा इतरका, अब उनीहरू नै त्यो बेला भएन है भन्यो भने बन्न सक्छ। त्यो चाहिँ मैले धेरै सम्भावना देखाएको छु। एमालेमा पनि छ, त्यो अन्तिममा त के लालालुलुक परेर बसिरहेको हुन्छन्, केही केपीको हुँदैन। देख्नुभयो होला नि अहिले के हो उहाँ पूर्वमा चाहिँ ती नै पार्टीकै उहाँ जिल्ला स्तरको चुनावमा कसले जित्यो त भने अर्को गुटले जित्यो नि त, विद्या भण्डारीको जित्यो नि त। विद्या भण्डारी त हामी कहिले यहाँ बाहिर सार्वजनिक रूपमा खास देखिँदैन, उयो अस्ति उहाँ केपी ओलीकै पुस्तक विमोचनमा मात्र देखिया, खास देखिँदैन नि त। त्यो भित्रभित्र त पार्टीभित्र नै त्यहाँ अनेक माहौल बनाएर छ। पहिला एमालेबाट बिच्केर गएका नेताहरू पनि त्यहाँ समावेश हुने चान्स छ, त्यहाँ कोसिस गरिरहेछन्। त त्यस्तो बन्यो भने उनीहरू यता आउँछन्, किन विद्या भण्डारी सफ्ट हुन्, उनी सङ्घीयताहरू नरुचाउने हुन् राष्ट्रपति हुँदै। र म पहिल्यैदेखि भन्दै आएँ, उनी राष्ट्रिय के अरे सङ्घीयता चाहिँ नेपाललाई फाप्दैन भन्ने हो। बरु लौ न तपाईँहरू अगाडि जानुहोस्, बरु फन्डिङको लागि म पनि के गर्न सक्छु सहयोग गर्छु भनेर उनले कम्तीमा तिनवटा टोलीलाई भनेको भनेर आज भने होइन, रामचन्द्र आउँदाखेरि उनी राष्ट्रपति हुँदाखेरि नै मैले भन्दै आयो, आज होइन। यो अरूले नसुने पनि यसले त यो भन्यो भनेर यी सुरक्षाकर्मीहरूले राखेका छन्, त्यहाँ रेकर्ड भएको कुरा हो होइन। यो कसरी मैले भनी भनेर म राजनीतिज्ञ भएर होइन, म पत्रकार भएर मेरो सूचना त छन्, गतिलै छन्, अनि त्यहाँबाट मैले भन्दै आएको।
हो।
अब अहिले त देखियो। अनि उनी सफ्ट कसरी भए त राजाप्रति भन्दाखेरि आज त राजा ज्ञानेन्द्रपट्टि ओपनली नेताहरू बोल्न डराउँछन् भने 48 घन्टा त पुष्पकमल दाहाल पनि मौन बसेका हुन् नि त। 48 घन्टापछि फेरि के भन्लान् पर्यो ओऱ्यो भन्ने, अनि अहिले बोल्न थाले। नत्र केपी ओली मात्र बोल्या हो, शेरबहादुर बरबरा छैनन् नि त, देख्नु भएको छ।
हो। छैन।
भोलि बोल्यो भने पनि अहिले भन्लान् के पर्ला पर्ला फेरि बस मिस होला भनेर बोले मात्र, यत्रो दिन बोलेका छैन। नबोले पनि ए ओलीले भने राजा आउनु लाग्यो भनेर निन्द्राबाट उठ्या होला, न त दिउँसो त उनलाई नसुधिकन हुँदैन नि फेरि।
हो।
अनि त्यसपछि ए पुष्पकमलले नि भने बाबुरामले ल ल म पनि भन्छु भन्ने हुन्छ नि त, बोलेका छैन नि त, त्यसै नबोलेका छन्। कङ्ग्रेसमा मैले अघि नै भने नि, मैले थाहा पाएकै तिनवटा राम्रा सांसदहरू छन्, त्यस्ता त 20 जना होला नि। म जम्मैसित मेरो भेटघाट त छैन, चिना परिचय पनि छैन। उनीहरूले राज संस्थाको वकालत भित्रभित्र गरेका छन्, घुमाएर राज संस्थाको बारेमा र हिन्दू राष्ट्र सङ्घीयताको कुरालाई लिएर त स्पष्ट रूपमै चन्द्र भण्डारी सांसद हुन्, शङ्कर भण्डारी सांसद नभए पनि उनले भनिरहेछन् दुईटाको मात्र कुरा। उनीहरूकै महासमितिमा यो मुद्दा अगाडि बढाए त कैयौँ वर्ष भयो नि त, 7-8 वर्षै भयो नि त। उनीहरूले यो यसमा छलफल गरौँ भनेको गएकोमा यसो कुरा मात्र गरेर त्यसै बन्द, यहाँ त बन्द गरिदिए, तर त्यहाँभित्र आवाज आएछ र कोइराला होल फ्यामिली राज संस्थाको पुनर्बहाली हुनुपर्छ अनि सङ्घीयता चाहिँ नेपाललाई यसले राम्रो गर्दैन, धर्मनिरपेक्ष हुँदैन भन्ने पुरा कोइरालालाई छ। ओपनली भन्नमा त बीपी पुत्रलाई आँटै छैन, शशाङ्कलाई, शेखर यतातिर छन् भन्ने बुझेका छन् भने आँट आएको छैन। त्यस कारणले भोलि लाऊ तिमी चाहिँ हरेक आन्दोलनको अगुवा हो भनेर उनको शिरमा पनि हाल्दैनन्, त्यहाँ शिरपेच किन हाल्ने, प्रधानमन्त्रीको शिरपेच हाल्दैनन्। यस्तो छ।
भनेपछि तपाईँको अन्तिममा निष्कर्ष चाहिँ अब यो गणतन्त्र फेल भयो, अब राज संस्था चाहिन्छ भन्ने नै हो।
राज संस्था सुरुदेखि भनेर आजसम्म फरकै परेन। अनि यो सिस्टम फेल भयो भने मुलुक धराशायी हुन्छ। हाम्रो हातमा केही नै, चाहे भुटानको नाम लिए पनि, भुटान जस्तो भारतसित सन्धि भए पनि नभए पनि हामी गयौँ, स्वतन्त्र राष्ट्र व्यवहारमा हामी रहँदैनौँ। यो रहनुहुन्न यसरी चाहिँ, नत्र हामीलाई नोक्सानी हुन्छ। नेपाल राज संस्था सहितको व्यवस्था हुँदाखेरि त गाह्रो थियो नेपाललाई, अरूको दबाब थेग्नलाई। प्रजातन्त्रमा झन् गाह्रो भयो, लोकतन्त्रमा त खतमै भयो र चीनको विरोधी हुन्छ। र यदि यहाँ धराशायी भएर त्यो अरूको खेल हुनुभयो भने चीनका विरुद्ध एकदम सक्रिय रूपमा पश्चिममा आउँछन् भनेर चीन उसकै स्वार्थको लागि अति चिन्तित हुन्छ। त्यस्तो धराशायी हुन दिँदैन। धराशायी हुन नदिएपछि यहाँ माहौल आन्दोलन बढ्यो भने उसले पनि वामपन्थी शक्तिहरूलाई इसारा गर्छ र समर्थन गर्छन्।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो अराजकता कायमै भइरह्यो र परिवर्तन भएन भने स्वतन्त्र सार्वभौम सम्पन्न नेपाल हुँदैन। नाम मात्र नेपाल, झन्डा यही नै राख्छन्। अनि उसले जे जे भन्यो त्यही गर्नुपर्ने हुन्छ। ट्रम्पले जसरी हेपे जेलेन्स्कीलाई, नेपालको भन्दा डबलभन्दा बढी जनसङ्ख्या भएको, युरोपको रुस पछाडिको सबभन्दा ठुलो टेरिटोरी भएको, अत्यधिक प्राकृतिक स्रोत भएको मुलुकको राष्ट्रपतिलाई र सारा युरोपले उनलाई समर्थन गरेको, हङ्गेरी यस्तो बाहेकले त्यत्रो गर्दाखेरि त त्यसरी हेपेर त्योभन्दा अलिकति बोले भए चड्कने दिउँला जस्तो गरेर बोले भने नेपालको त युक्रेनको जस्तो हैसियत छैन। अनि यसबाट बचाउनलाई के गर्ने भने असली चाहे गणतन्त्रवादी होस् वा राजावादी, नेपाललाई पहिलो बचाउनलाई के गर्ने त त्यो सोच्नु पर्यो। अर्को कुरो अरू चीन जस्ताले पनि आफ्नो हिसाब गर्छन्। त्यस कारणले कुन संस्था भयो भने अनि कतिलाई चाहिँ राजा किन त्यो भन्न त उनीहरूले राजा आयो भने पहिला यसो पहिला कसले के के गरे हेरे हुन्छ होइन। त्यसकारण राज संस्था चाहिन्छ।
प्रजातान्त्रिक प्रक्रिया। अनि तुरन्त भयो कि हामीलाई हिजोको जस्तो होइन, राजालाई अधिकार दिने होइन भने अधिकार बिना अधिकारको राजा चाहिँदैन, राजा ज्ञानेन्द्र चाहिँदैन, छोरालाई ल्याए नि नातिलाई चाहिने चाहिँदैन, अरूले चाहिँदैन भने जस्तो होइन नि त। हामी त सुरुदेखि राज संस्था भनेर ओपनली आएको मान्छे हौँ होइन। मेरो खास हैसियत छैन, तर म जतिको मेरा समकक्षीहरू कसैले पनि भनेका थिएनन्। त्यस कारणले
भनेपछि शक्तिशाली राजा हो भने, कार्यकारी राजा हो भने चाहिन्छ, नत्र
नो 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 कम्तीमा यदि यहाँ स्थिरता आएपछि कम्तीमा 47 साल जतिको अधिकार हुनुपर्छ। सुरुमा त अहिले त यहाँ ठेगान लाउनु पर्दैन, अनि नेताहरू किन नमान्ने भने यिनीहरू त जेल जाने हो। वामदेवले नै भने नि राजाको पुनर्बहाली भने के भने हामी सब जेल जाने हो नि त, पैसा खाएको छौ। हिजो के थियो तिमीहरू एकै थियो, अनि हिजो तिमीले कति कर तिर्यो र यति सम्पत्ति भयो, बा जग्गा जमिन थियो भने त्यसले कति यहाँ कुद कति तिर्यो भनेर हेरिहाल्छ नि, त्यहाँ चाहिँ भूमि कर कति तिर्यो भनेर हेर्छ नि त, होइन र? कहाँ छ भनेको त केही गाह्रै छैन। यसो त्यहाँ कोट्याएकी त देखिहाल्छ, भ्रष्टाचार त बाहिर आइदेखिन्छ नि। यिनीहरू अत्तालिएको त्यो कारणले अनि आउँछ सपनामा देख भने, सपनामा परेन विपनामा, केपी ओलीलाई भने हो। अनि जो चाहिँ सबभन्दा कम पढेका छन् अष्टम श्रेणी, उनी नै कहिले सभ्यताको पाठ सिकाएर हिँडेका हुन्छन्, अशिक्षित भन्छन्, कहिले मुटु नभएका भन्छन्, मुटुमा मुन्टो काटेर हिँडेका हुन्छन्। त्यसरी मैले पनि त्यस्तै गरे भए र अहिले यी कुरा गरे भए मुन्टो काटेर हिँडेको कुरा यस्तै हुन्छ भन्थे यिनले। त यिनले 28 सालमा मुन्टो काट्न हिँडेका, आफैले काट्न चाहिँ भ्याएनन् पाएनन्, किनभने यिनलाई चाहिँ मदन भण्डारीले भने हो, होइन भने होइन भनौँ न, कुरा ठुलो खुट्टा लुलो भने हो, यही हो।
प्रचण्डको कुरा ठुलो खुट्टा लुलो।
होइन, केपी ओलीको मदन भण्डारीले भने सोधे हुन्छ नि उनका, ऊ सिपी मैनालीलाई सोधे हुन्छ, देवी ओझालाई भनी सुने हुन्छ। अहिलेका एमालेमै रहेका नेताहरूकोमा चाहिँ उनको पुच्छरले चाहिँ कहाँ हुनु भन्छन्, अरूले खोइ मलाई जानकारी भएन भन्छन्, थाहा किन नहुनु, उनीहरू सबलाई थाहा भएर त हामीले थाहा पायो नि, भित्रको कुरो हामीले किन थाहा पाउने। त्यसकारण स्थायित्वको लागि राज संस्था जरुरी। त्यो भयो भने फेरि नेपालको अन्तर्राष्ट्रिय छवि अगाडि बढ्छ र 2-4 वर्ष यी जम्मै अनुसन्धान सबै गरेपछि जनताको नासो जनता भन्ने जनताको निर्णय लागू गर्नलाई त निर्वाचित सरकार चाहिन्छ। त्यस कारणले निर्वाचित प्रणाली चाहिन्छ, निष्पक्ष निर्वाचित प्रणाली अगाडि बढाउनुपर्छ। कस्तो हो त्यो प्रणाली के छलफल गरेर धेरैलाई समेट्ने गरी र धर्मनिरपेक्ष इत्यादि भने कि हिन्दू राष्ट्र भनेर पहिला दक्षिण एसियामा सबभन्दा बढी भारतमा उसको भन्दा कम्तीमा 100 दोबर भायोलेन्स कम भएको नेपाल हो हिन्दू राष्ट्र हुँदाखेरि। मुस्लिमसँग कति कतिचोटि पऱ्यो हेरे हुन्छ, कहिले एकदा दुईवटा नेपालमा भएको, रौतहटमा भएको थियो, गएको 55 वर्षको त मलाई नै कण्ठ छ, हामी कलेज डेजदेखिको हेरिरहेछौँ। अब इन्डियामा त सधैँ भइरहन्छ। पोहोर सालै मात्र उहाँ मणिपुरमा 150 भन्दा बढी मान्छे मरे। नेपालमा त उहाँ 63को आन्दोलनमा त्यो एकजना मरे पनि आखिर नेपाली मरे हो, तर 30-35 जना मरे हो। त्यसको डेढी त उहाँ मधेस आन्दोलनमा मरेपछि लोकतन्त्र आएपछि। त्यसकारण यो चाहिँ यो कुरा समयमा बुझ्यो भने सबै नेपालीलाई राम्रो हुन्छ, होइन भने नेपाल साह्रै सङ्कटमय वातावरणमा पुग्छ। पुग्दाखेरि नेपालले नरहला भने नाममा रहन्छ, हाम्रो केही पनि हुँदैन, झन् नोक्सान। किनभने नेपाल छ ऊ स्वतन्त्र हो भने सब खोला नाला अरूकोमा, अनि दुईटा यो पश्चिमा र चिनको युद्ध नेपालमा हुन्छ, अनि यहाँ जातीयताको मुद्दा उठाउँछ, सधैँ उठाउँछ जातीयताको मुद्दा उसले, अनि विभाजित गर्ने, विभाजित भएपछि अन्यल हुन्छ, सामग्री आउँछ। सामग्री भनेको उहाँ 17 साल 18 सालमा अमेरिकी एड भन्दै अमेरिकाको हेलिकप्टरले यहाँ स्विचर टारमा हेलिप्याड राखेर अनि सामग्री उहाँ ढुवानी गर्ने भन्दै उहाँ वेपन्स पठायो नर्थमा, समाते पनि। पछि वीरेन्द्रको टाइममा त अहिलेसम्म गरिरहेछन्, यो त हामीले दुःख पायौँ भन्दाखेरि वीरेन्द्रले म के गर्न सक्छु हेर्छु भने उहाँबाट फर्केको 4-5 महिनाभित्रै 31 सालमा 29 सालमा गएको हिउँदमा चिन माओसित कुरा गरेर 31 सालमै त्यो बाँकी रहेका खम्पाका नेता प्रमुख वाङदी मारिए। तर सूचना उनीहरूले पहिले पाले 200 खच्चड बराबरको सामग्री, त्यो एन्टिक्सहरू, नगद डलर, नगद भने डलर, सुन ज्वारा पास गरिसकेका थिए। उनी मारिए र अरू 10-15 जना पनि मारिए, अरू भागे। यो भएको।
हस् त, धन्यवाद।
धन्यवाद।